नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। जेनजी आन्दोलनको निकास स्वरूप फागुन 21मा मुलुकभर आम निर्वाचन हुँदैछ। पुराना र नयाँ राजनीतिक शक्तिहरू आआफ्नै मुद्दा र एजेन्डा बोकेर आम्ने सामने हुँदैछन्। तर सवाल चुनावमा कसलाई र किन जिताउने यसैको वरिपरि छ। फागुन 21मा जनताको मतदानपछि देशको नयाँ प्रधानमन्त्री को बन्ला? जनअपेक्षा पूरा गर्न दलहरूका योजना कस्ता कस्ता छन्? अझ धेरैको ध्यान जेनजी आन्दोलनको संस्थापक भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीतिर छ। यता हेभीवेट नेताहरू भिडिरहेको काठमाडौँ 5ले कसलाई जिताउला थप कौतूहलताको विषय छ। कारण टोखाको नोक पुस्तकालयदेखि नारायण हिटीको शक्ति केन्द्रसम्म फैलिएको यो भूगोल वाम आन्दोलनदेखि सत्ता परिवर्तनको निर्णायक भूमि हो। मनमोहन अधिकारी प्रधानमन्त्री र ईश्वर पोखरेल राजनीतिक उत्तराधिकारी बनेको यो क्षेत्र आज पुराना र नयाँ राजनीतिक धारको ब्याटल बनेको छ। आजको आरम्भमा म परिवर्तनको दावी गर्ने अनुहारसँग सिधा संवाद गर्दैछु। राष्ट्रिय स्वतन्त्र पार्टीका काठमाडौँ 5 का उम्मेद्वार सस्मित पोखरेलसँग। विवेकशील आन्दोलनको विरासतदेखि बालेन शाहको सचिवालयसम्म सम्हालेका सस्मित आखिर किन सांसद बन्न चाहन्छन्? उनको नजरमा बालेन्द्र शाह कस्ता नेता? आजको आरम्भ यसैमा केन्द्रित रहनेछ। सस्मितजी, स्वागत छ आरम्भमा।
हस्, thank you so much.
तपाईँ उम्मेदवार हुनुहुन्छ आसन्न निर्वाचनको। काठमाडौँ 5 का मतदाताको मनलाई नापेर छामिरहनु भएको छ घर दैलो मार्फत। खास राजनीतिमा म जानुपर्छ भन्ने तपाईँलाई किन लाग्यो? कुन बिन्दुबाट तपाईँलाई त्यस्तो अनुभूत भयो? त्यहीँबाट सुरु गरौँ न।
हुन्छ, हस्, फेरि पनि धेरै धेरै धन्यवाद कार्यक्रममा निमन्त्रणा दिनुभएकोमा। म बच्चैदेखि अलिकति पोलिटिकल स्वभावकै थिएँ जस्तो लाग्छ। अहिले फर्केर हेर्दा, सानो हुँदा त्यति मलाई नोटिस हुँदैन थियो, तर अहिले फर्केर हेर्दा चाहिँ म सानैदेखि एकदमै पोलिटिकल, कुन अर्थमा भने सल्युसन बढी खोज्ने, जुन समस्याको पनि कम्प्लेन गरेर बस्ने भन्दा पनि त्यसको चाहिँ सल्युसन खोज्नुपर्छ भन्ने त्यो मेरो बानी नै एउटा पोलिटिकल बानी हो जस्तो लाग्छ मलाई। मेरो जन्म 52 सालमा भयो। 52 साल भनेको माओवादीले युद्ध सुरु गरेको वर्ष पनि हो। अनि बढ्दै जाँदाखेरि, हुर्किँदै जाँदाखेरि समाचारमा जहिले पनि राजनीतिक घटना परिस्थितिको बारेमा सुनिराखेको, अनि कुनै ठाउँमा कसैको हत्या भयो, यता आर्मी र माओवादी बिच द्वन्द्व चलिरहेछ, यस्ता प्रश्नहरू किन भइरहेको छन् भन्ने चाहिँ मेरो मनमा सानै हुँदादेखि त्यहीसँग हुर्केको हुनाले चाहिँ त्यो मनमा प्रश्न आइराख्यो र अलिकति पोलिटिकली मलाई इन्ट्रेस्टेड बनाउँदै गयो, किन भइरहेछ, कसरी यो भइरहेको छ भन्ने प्रश्नले गर्दा। ठुलो हुँदै गएँ, मेरो उमेरका अरू सानसाना मेरा साथीहरू चाहिँ अलिकति कार्टुनहरूतिर रमाउँदै जाँदा मलाई चाहिँ अपडेटेड हुन मन लाग्थ्यो क्या, समाचार पनि सानै हुँदादेखि हेर्न मन लाग्ने, के भइरहेछ देशमा भनेर। त्यसरी अगाडि बढ्दै गएँ। एउटा बिन्दुमा आइसकेपछि विवेकशील नेपालीमा म ठोकिन पुगेँ। विवेकशील नेपालीले चाहिँ अलिकति भ्याल्यु बेस्ड पोलिटिक्स गर्थ्यो, आइडियोलोजीमा धेरै फोकस थिएन तर भ्याल्युमा थियो। अलिकति हामीले इमान्दार खालको राजनीति गर्नुपर्छ, गभर्नेन्समा बढी ध्यान दिनुपर्छ, एन्टी करप्सनमा बढी ध्यान दिनुपर्छ भन्ने यी भ्याल्युहरूसँग चाहिँ म एकदमै अलाइन भएँ। अलाइन भइसकेपछि म चाहिँ विवेकशील जोडमा जोडिन्छु भन्ने चाहिँ म त्यो डिसिजनमा पुगेँ। यसको पनि इन्ट्रेस्टिङ एउटा स्टोरी के छ भने, इन्स्टाग्राम भर्खरै आएको थियो सामाजिक सञ्जाल। यो दोस्रो संविधान सभाको चुनावको बेला थियो। पहिलो संविधान सभाले संविधान दिन सकेन र दोस्रो संविधानको चुनावमा चाहिँ हामी जाँदै थियौँ। म सानै थिएँ, 18 वर्षभन्दा कम उमेर थियो, म भोट हाल्न पाउने उमेरमा थिइनँ। मैले इन्स्टाग्राममा एउटा पोस्ट बनाएको थिएँ, एउटा नेपाली प्रब्लम्स भन्ने एउटा पेज थियो, अहिले पनि छ होला। त्यसमा मैले एउटा पोस्ट बनाएको थिएँ, त्यसमा चाहिँ योपालि युवा नेताहरूलाई चाहिँ समर्थन गर्नुपर्छ भनेर, त्यसमा युवा नेताहरूलाई समर्थन गर्नुपर्छ भनेको बेला मैले गगन थापा लगायतका नेताहरूको फोटो हालेर चाहिँ उहाँहरूलाई सपोर्ट गरौँ भन्दा एउटा ऱ्यान्डम कमेन्टमा चाहिँ योपालि विवेकशील नेपाली भन्ने अभियान अगाडि आइरहेछ, एकचोटि उहाँलाई हेर्नुहोस् न भनेर आइसकेपछि त्यो सुझाव म विवेकशील नेपालीमा चाहिँ त्यसरी जोडिन पुगेको थिएँ र भ्याल्यु चाहिँ मन परेर भ्याल्युमा चाहिँ अलाइन भइसकेपछि मैले विवेकशीलमा जोडेँ। र अघि मैले भनेको कुरा कम्प्लेन गर्ने भन्दा नि सल्युसन खोज्नुपर्छ भन्ने त्यो चाहिँ बच्चैदेखिको बानीले गर्दाखेरि सबैले कम्प्लेन गरेको पाउने, नेपालमा राजनीतिक अवस्था भएन, बेरोजगारी धेरै भयो, समस्यै समस्या छ, समस्यै समस्या छ, समस्याको बारेमा कम्प्लेन मात्र गरेर त भएन नि। हामीले चाहिँ समस्याको बारेमा कम्प्लेन गर्ने अनि अरूको कोही आइदिन्छ अनि समस्याको समाधान गरिदिन्छ भन्ने चाहिँ हाम्रो नेपालीहरूको एकदमै एक्सपेक्टेसन थियो।
भनेको समस्या देख्नुभयो, ती समस्यालाई समाधान गर्नुपर्छ भन्ने लागेर तपाईँ आज यो बिन्दुमा हुनुहुन्छ।
हो, मैले चाहिँ कम्प्लेन गर्ने होइन, त्यसको सल्युसन दिनुपर्छ भन्ने हिसाबले चाहिँ विवेकशील नेपालीमा गइयो र सुरु गरियो।
ठिक छ, तपाईँ त्यहाँबाट फर्काएर आज यो बिन्दुमा हेर्ने हो भने तपाईँ प्रदेश सभामा निर्वाचित भएका तत्कालीन स्वतन्त्र सांसद विराज भक्त श्रेष्ठ, उहाँ विवेकशील साझाबाट जित्नु भएको थियो, माफ गर्नुहोला, स्वतन्त्र भन्दा पनि उहाँलाई पनि तपाईँले केही सपोर्ट गर्नुभयो।
हजुर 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 हो
गत निर्वाचनमा प्रदेश तहमा तपाईँ स्वतन्त्र उम्मेदवार बन्नुभयो, भले पराजित हुनुभयो।
हजुर
अहिले रासोपामा पदाधिकारी तहमा पुग्नुभयो र अहिले तपाईँ टिकट पनि प्राप्त गर्नुभयो।
हजुर
तपाईँ निर्वाचन लडेको ठाउँ त सम्भवतः नेपालका हेभीवेट उम्मेदवार लडेका ठाउँमध्येको एउटा हो।
हो
अब एमालेका ईश्वर पोखरेलदेखि नेपाली कङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलसम्म, पूर्व उपप्रधानमन्त्री भइसकेका कमल थापादेखि तपाईँहरू धेरैजना त्यो चुनावी माहौलमा हुनुहुन्छ।
हजुर हो
तपाईँको रहर त हिजोको दिनले तपाईँलाई यहाँ पुर्यायो, तर यो त डेलिभर गर्नुपर्ने ठाउँ, परिणाम दिनुपर्ने ठाउँ हो नि त।
हो हो
यो बिन्दुमा आइपुग्दा त्यति लामा राजनीति गरेको अनुभव बोकिसकेका नेतासँग तपाईँ भिड्नको निम्ति बालेनको नजिक भएको, बालेनको सपोर्टिभ रोलमा भएकै कारणले गर्दा तपाईँ उम्मेदवार बनेको हो कि तपाईँ उम्मेदवार बन्न तपाईँसँग केही त्यस्ता गुण छन्?
हो। हस्, एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। मैले चुनावी मैदानमा जाँदै गर्दाखेरि मैले दुईवटा कार्ड कहिले पनि खेलेको छैन। एउटा म युवा हो, त्यसले मलाई भोट हाल्नु पनि मैले कहीँ पनि भनेको छैन। अर्को म नयाँ दलबाट आइरहेको हो, त्यसैले मलाई भोट हाल्नु पनि कहिले भनेको छैन। यो दुईवटा कुरा कम्प्लिमेन्ट गर्ने कुराहरू हुन्। नयाँ दलप्रति जनताहरूको आकर्षण बढ्दो छ, पुरानाले गर्न सकेनन् भन्ने भाष्य त छ। र अब युवाहरू आउनुपर्छ होइन, अलिकति यङ जेनेरेसनको फ्रेस माइन्डहरू आउनुपर्छ भन्ने भाष्य पनि छ। तर म चुनावी मैदानमा जाँदाखेरि कहिले पनि म बालेनसँग काम गरेकोले अथवा म युवा भएकोले अथवा नयाँ दलको भएकोले मलाई भोट हाल्नुहोस् भनेर म कहिले पनि भन्दिनँ। म जम्मा दुईवटा कुरा भन्छु। सांसद बन्नको लागि दुईवटा गुण एकदमै अपरिहार्य छ जस्तो मलाई लाग्छ। एउटा भनेको सांसदले आफ्नो क्षेत्र, जुन क्षेत्र ऊ प्रतिनिधित्व गरेर सदनमा जाँदैछ त्यो क्षेत्रलाई राम्रोसँग बुझेको हुनुपर्छ। त्यो क्षेत्रसँग उसको इमोसनल लेभलमा चाहिँ अट्याचमेन्ट हुनुपर्छ। म काठमाडौँमा जन्मेको व्यक्ति हुँ। म काठमाडौँको क्षेत्र नम्बर 5मै खेले, बढेर हुर्केको व्यक्ति हुँ। म विद्यालय पनि काठमाडौँ क्षेत्र नम्बर 5मै गएको, यताको जात्राहरूमा रमाउँदै हुर्केको, यताको मैले कल्चर बुझ्दै हुर्केको। त्यो हिसाबले काठमाडौँ क्षेत्र नम्बर 5सँग मेरो विशेष र इमोसनल अट्याचमेन्ट छ। र अर्को गुण भनेको जुन क्षेत्रलाई तपाईँले इमोसनली कनेक्टेड भएर प्रतिनिधित्व गरेर सदनमा जानुहुन्छ, सदनमा गएर तपाईँले त्यो क्षेत्रको आवाज उठाएर चाहिँ नीति निर्माण र कानुन निर्माण गर्नुपर्छ। नीति निर्माण र कानुन निर्माण नै मेरो विज्ञता र दक्षता हो। मैले पढेको पनि कानुन हो। मैले काठमाडौँ युनिभर्सिटी स्कुल अफ लमा कानुन पढेँ, त्यो पनि नीति र कानुन निर्माणको केन्द्रमा रहेर पढेँ। र अहिले तपाईँले भनेको जसरी नै मान्य विराज भक्त श्रेष्ठ त्यतिखेर प्रदेश सांसद हुनुहुन्थ्यो, उहाँको टिममा गएर मलाई नीति कानुनमा एकदमै इन्ट्रेस्ट भएको हुनाले चाहिँ मैले उहाँको कानुनी टिम लिड गरेँ र हामीले हरेक कानुन जुन विधेयकहरू आउँथ्यो त्यो विधेयकको चाहिँ हामीले बुँदा बुँदा केलाएर एकदमै गहिरो अध्ययन गरेर एकदमै संसदीय प्रणाली चाहिँ एकदमै राम्रोसँग प्र्याक्टिस गरेर हामीले कैयौँ संशोधनहरू त्यतिखेर हाल्थ्यौँ। त्यति बेला नै मलाई चाहिँ नीतिगत रूपमा कानुनी रूपमा चाहिँ मैले काम गर्न सक्दो रहेछु भन्ने कुरा चाहिँ मलाई महसुस भयो। त्यस कारणले गर्दा एउटा मेरो नीति र कानुनप्रतिको लगाव र मेरो क्षेत्रप्रतिको अट्याचमेन्ट र फेरि रासोपा किन एउटा तिनवटा कुरा म गर्न चाहन्छु। एउटा चाहिँ मैले किन क्षेत्र नम्बर 5 रोजेँ भन्दै गर्दाखेरि मेरो आफ्नो क्षेत्र भएको हुनाले, मेरो इमोसनल अट्याचमेन्ट भएको हुनाले। प्रतिनिधि सभाको सांसद किन भन्दा नीतिगत र कानुनी रूपमा चाहिँ मेरो विज्ञता, दक्षता र इन्ट्रेस्ट भएको हुनाले। र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा किन भन्दाखेरि अहिले रासोपा आज आएर पनि आज इन्ट्रेस्टेड भएको होइन। अघि मैले भनेको जसरी नै मेरो 10-11 वर्षदेखि नै वैकल्पिक राजनीतिबाट अगाडि बढ्छु भन्ने क्ल्यारिटी ममा थियो। मैले जतिखेर वैकल्पिक राजनीति दल सुरु भयो विवेकशील नेपाली, त्यही बेला म जोडिएको हो। विवेकशील नेपालीबाट जोडिएँ, विवेकशील साझा पार्टीमा भयो, त्यसपछि बालेनसँग म मेयरसँग काम गरेँ। जुन जुन त्यतिखेरको विकल्प थिए म जहिले पनि विकल्पमै रहेर चाहिँ म अगाडि बढेँ।
त्यसले गर्दाखेरि यो तिनवटा कुरामा म एकदमै क्लियर छु। मलाई बालेनसँग काम गरेको भएर होइन, युवा भएर होइन, नयाँ दल भएर होइन, यो तिनवटा गुण भएको हुनाले चाहिँ मलाई मतदान गर्नुपर्छ।
तपाईँ आज यहाँ हुनुहुन्छ, यो तपाईँको कुरा रह्यो।
हजुर
तर आफैले आफैमाथि निर्मम प्रश्न गर्दै गर्दा यदि तपाईँ बालेनको मेयर पदको उम्मेदवारीको समयमा ब्याकमा रणनीति बनाउने, मेयर भइसकेपछि सफल बनाउने भूमिकामा नरहेको भए, बालेन यो पार्टीमा नमिसिएको भए तपाईँ रासोपाबाट काठमाडौँ 5 को उम्मेदवार बन्न पाउनुहुन्थ्यो, सक्नुहुन्थ्यो?
हजुर।
प्रश्न त यो पनि त हो नि।
त्यो अवश्य त्यो प्रश्न सही प्रश्न हो र सम्भवतः मैले पाउँदैन थियो होला। त्यसमा त लुकाउनु ढाँट्नु केही पनि छैन। सबै परिस्थिति त्यसो त हामीले कुरा गर्दै जाँदाखेरि अहिले जेनजी आन्दोलन नभएको भए पनि परिस्थिति यस्तो आउँदैन थियो। हामी त 5 वर्ष हामी त काठमाडौँ महानगर चलाउँछौँ भनेर हामीले बसेका थियौँ। राजनीतिक घटनाक्रम परिस्थिति त्यही हिसाबले बन्दै गएको हुनाले म आज यता उभिएको छु, नत्र हुन्न थियो होला म।
हो, तपाईँले भन्दै गर्दा अब तपाईँकै निर्वाचन क्षेत्रलाई एकछिन अपरेसन गर्दा जसको घरमा रासोपामा बालेन शाहको समूह समाहित हुने वार्ता भए, संवाद भए, छलफल भए, त्यही सहमति भए,
आसिफ र असीम।
दुवैजना उम्मेदवार हुने मौका पाएनन्, आकांक्षी देखिन्थे।
हजुर हो हो
र अर्को कुरा, शमशेर राणा गत निर्वाचनमा तपाईँको निर्वाचन क्षेत्रबाट उनी उम्मेदवार थिए, अहिले उनी टिकट नपाएपछि असन्तुष्ट देखिन्छन् भने तपाईँको उदयले त कसैलाई त फेरि माइनस गरौँ नि त।
हजुर हो। राजनीतिक प्रतिस्पर्धामा जहिले पनि यो हेल्दी कम्पिटिसनबाटै अगाडि जानुपर्छ। 3जना मात्र होइन, तपाईँले नाम लिएको सहित 20 जनाभन्दा बढी नै आकाङ्क्षी हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका काठमाडौँको क्षेत्र नम्बर 5 मा। आकाङ्क्षीबाट दुई पक्षीय सबैजना छलफल गर्दा सबैभन्दा राम्रो उम्मेदवार को हो त्यही किसिमले नै मेरो टिकट भएको जस्तो मलाई लाग्छ। तर यो भन्दै गर्दाखेरि पनि आसिफ शाह, असीम शाह मध्ये उहाँहरू इन्ट्रेस्टेड नै हुनुहुन्थ्यो। आसिफ शाह उसमा समानुपातिकमा पनि उहाँ आकाङ्क्षी नै हुनुहुन्थ्यो। पछि उहाँले नाम फिर्ता दिनुभयो। काठमाडौँ क्षेत्र नम्बर 5 मा प्रत्यक्षमा उठ्छु भनेर पनि उहाँ आकाङ्क्षी भएकै हो। तर हामी दुईजना नै संवादमा बसेर को अगाडि बढ्दा ठिक हुन्छ भनेर बस्यौँ। टेबल टक भयो, राम्रो अन्डरस्ट्यान्डिङ भयो र उहाँले ठिक छ सस्मित उठ्ने भए म पूर्ण समर्थन गर्छु, सस्मितलाई नै अगाडि बढाउने भनेर पनि आसिफ दाइले भन्नुभयो। र उहाँले त्यति मात्र होइन, अहिले मेरो एउटा राम्रो प्रिमियम क्वालिटीमा, किनभने उहाँ त मुभी इन्डस्ट्रीको भएको हुनाले उहाँहरू यही क्षेत्रमा काम गर्नुहुन्छ र उहाँले मलाई एउटा प्रिमियम क्वालिटीको एकदमै राम्रो क्याम्पेन एड बनाउन चाहिँ मद्दत गर्छु भनेर भन्नुभएको पनि छ। र हामी सँगसँगै छौँ, हामी सँगसँगै छौँ।
भनेको तपाईँहरू सँगसँगै हुनुहुन्छ। अब राणाजीको सन्दर्भमा
उहाँसँग पनि संवाद भएको छ, तर फेरि राजनैतिक विचारसँगै आफ्नो व्यक्तिगत विचारहरू पनि हुन्छ। मैले उहाँलाई प्रस्ताव राखेको छु सँगै मिलेर अगाडि बढौँ भनेर। बाँकी आफ्नो वैकल्पिक राजनैतिक चेत अनुसार अगाडि बढ्ने नबढ्ने सबैको आफ्नो निर्णय हुन्छ।
अब तपाईँ वैकल्पिक धारको राजनीतिलाई समाइराख्नु भएको छ, तर तपाईँको निर्वाचन क्षेत्रमा विकल्पलाई प्रश्रय दिने र वैकल्पिकलाई प्रश्रय दिने उम्मेदवारको रूपमा श्री गुरुङ, निशा अधिकारी र प्रदीप पौडेल छन् र तपाईँ हुनुहुन्छ भनी त अब तपाईँहरूको त एउटा उम्मेदवार हुनुपर्ने हो नि त।
हो,
एउटा उम्मेदवार नभइसकेपछि त केपी शर्मा ओलीसँग अध्यक्षमा उठेका, ओलीको तानाशाह प्रवृत्ति गलत छ भनेर भनेका ईश्वर पोखरेलले सेन्टिमेन्ट पाउने र हिजोको मतलाई बचाउन सक्यो भने उनले जित्ने परिस्थिति आउला नि त।
यो सबै ठाउँमा आफ्नो मैले अघि भनेको जसरी नै कसैलाई जिताउने कसैलाई हराउने भन्दा पनि सांसद बन्न को योग्य छ, अघि मैले भनेको गुणहरू, क्षेत्रसँगको अट्याचमेन्ट, क्षेत्रलाई प्रतिनिधित्व गर्न सक्ने उसको क्षमता र माथि सदनमा गइसकेपछि कानुन र नीति निर्माण गर्न सक्ने उसको क्षमता, यति चाहिने कुरा हो। यो भनेको भोटरले हेरेर सबैभन्दा कसलाई निर्वाचित गराउने त्यो त भोटरहरूले बुझ्नुभएको कुरा नै हो। त्यो कुरामा त म कसैलाई जिताउन अथवा कसैलाई हराउन र हेर्दै जाँदाखेरि कुनै पूर्व उप प्रधानमन्त्री अथवा पार्टीको महासचिव अथवा उहाँहरूलाई त्यो हिसाबले हेर्ने भन्दा पनि आफ्नो नीतिगत, आफ्नो एजेन्डा, आफ्नो भिजन जनताको सामना राखेर उहाँहरूले नै कसलाई जिताउने हो, आफूलाई जो राम्रो लाग्छ उहाँहरूलाई नै भोट हालेर अगाडि आफ्नो जनप्रतिनिधि बनाउनुहुन्छ। मैले कसैलाई व्यक्तिगत रूपमा हेरेको छैन। मैले जहिले पनि आफ्नो भिजनलाई, आफ्नो एजेन्डालाई, आफ्नो विचारलाई राखेर त्यो हिसाबले मैले चाहिँ मतदातासँग गइरहेको छु। मैले व्यक्तिगत हिसाबमा मैले कसैलाई पनि हेरेको छैन।
तपाईँले भनेको कुरा इतिहासले पनि के देखाउँछ भने मदन भण्डारीले किसुनजीलाई हराएका हुन्, केपी ओलीले झापाबाट चुनाव हारेका हुन् भनी यस्ता दृष्टान्त थुप्रै छन्।
हजुर, हो हो हो
त्यसैले हेभी वेट अथवा राजनीतिमा एउटा ब्रान्ड बनाइसकेको नेतालाई उदयमान नेताले हराउन सक्दैन भन्ने सिद्धान्त त्यो संसारभरि कहीँ पनि लागू छैन पूर्ण रूपमा।
छैन।
भने तपाईँ हराउन सक्नुहुन्न भनेर मैले यहाँ दलिल पेश गर्न खोजेको होइन।
हजुर हजुर,
तथापि त्यहाँका मतदातालाई तपाईँलाई भोट हाल्नको निम्ति हामीले जिताउनुपर्छ, हामीले उसलाई सदनमा पुर्याउनुपर्छ भन्ने लाग्नको निम्ति तपाईँका ठोस योजना के छन्, भिजन के छन्, के गर्नुहुन्छ, ल सुनौ न एकछिन।
यो मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। पार्टीको औपचारिक रूपमा घोषणापत्र आउन बाँकी छ, त्यसलाई चाहिँ एकैछिन साइडमा राखेर त्यो सम्भवतः यो महिनाको अन्तिममा अथवा फागुनको पहिलो हप्तासम्म आउँछ। त्यो बाहेक मैले चुनावी मैदानमा जाने बेलामा 3टा डकुमेन्ट लिएर जान्छु भनेर भनेको छु। एउटा पार्टीको घोषणापत्र जो पछि आउँछ, एउटा क्षेत्रीय घोषणापत्र जुनमा चाहिँ मैले हाम्रो क्षेत्र नम्बर 5 मा 15वटा वडाहरू पर्छ, त्यो 15वटा वडाका युनिक विशेष समस्याहरू के के छन् र त्यसको समाधान के के छन्, त्यो हरेक वडाको एउटा प्राइमरी समस्या गरेर 15वटा वडाको 15वटा समस्या र त्यसको समाधान सहित अर्को एउटा क्षेत्रीय घोषणापत्र बनाउनको लागि हाम्रो क्षेत्रीय टिमलाई मैले भनेको छु। र अर्को मेरो पर्सनल प्रतिबद्धता पत्र बनाइरहेको छु, बनाइसकेको छु, मैले सार्वजनिक पनि गरिसकेको छु, जसमा चाहिँ मैले विगतमा काम गरेको केही क्षेत्रहरू, मेरो इन्ट्रेस्ट भएका साइड र मेरो विज्ञता भएको साइडमा चाहिँ मैले अगाडि बढाएको छु। त्यसबाट म कुरा सुरु गर्न चाहन्छु। मैले काठमाडौँ महानगरपालिकामा 2.5 वर्ष, लगभग 3 वर्ष मैले काम गरेँ। काम गर्दै गर्दा म सहरी योजना आयोगको सहायक विज्ञको रूपमा बसेर काम गरेँ र मेयरज्यू, पूर्व मेयरज्यूले चाहिँ निर्वाचित भएर आउँदै गर्दाखेरि जहिले पनि शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्नुभएको थियो। त्यो साथै संस्कृति अनि त्यसपछि सम्पदालाई पनि गर्नुभएको थियो। तर मलाई चाहिँ उहाँले शिक्षाको जिम्मेवारी दिनुभयो र मैले 3 वर्ष शिक्षा क्षेत्रमै बसेर काम गरेँ। र म अब के गर्छु भनेर योजना भन्नुभन्दा पनि यता काठमाडौँ महानगरपालिकामा हामीले के गरौँ, के कुरा सफल भयो, त्यसलाई नै नीतिगत र कानुनी रूपमा अगाडि बढाउने चाहिँ मैले सोच गरिरहेको छु। त्यसलाई चाहिँ मैले केन्द्रमा रहिरहेको छु। काठमाडौँ महानगरपालिकामा हामीले शिक्षा क्षेत्रमा विशेष गरी 3 क्षेत्रमा हामीले सुधार गऱ्यौँ विद्यालयहरूमा। अहिले 89वटा विद्यालय छन् काठमाडौँ महानगरपालिकामा। त्यसमा हामीले शिक्षा सुधार, नतिजा सुधार, शिक्षकको क्षमता अभिवृद्धि र पूर्वाधार, 3टा क्षेत्रमा हामीले काम गऱ्यौँ। र अहिले हामीले डेटा हेऱ्यौँ भने, तथ्याङ्क हेऱ्यौँ भने, मैले बोलिराख्नु पर्दैन, तथ्याङ्कले बोल्छ। तथ्याङ्कले यो 3टा क्षेत्रमा काठमाडौँ महानगरपालिकामा उल्लेखनीय सुधार भएको तथ्याङ्कले देखाउँछ। नतिजा सुधारको कुरा गर्ने भने एसईको रिजल्ट मात्रै हेरे पुग्छ। जिपिए 4 ल्याउने, A+ ल्याउने, ए ल्याउने विद्यार्थीहरू सानो सङ्ख्यामा होइन, 500, 600, 700% चाहिँ वृद्धि भएको छ। एसईमा पास रेट काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयहरू र नेपालभरिका प्राइभेट स्कुल दुईटाको लगभग बराबर हामीले चाहिँ पार्न सफल भएका छौँ। योभन्दा अगाडिको एसईको रिजल्ट हेर्ने भने दुवैमा 78% पास भएका छन्। हामीले टिचरमा लगानी गरेका छौँ, टिचरलाई एकदमै धेरै ट्रेनिङहरू दियौँ। हामीले काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनसँग एमओयु गरेर, पहिला युनिभर्सिटी जहिले पनि पढ्ने पढाउने ठाउँ मात्र हुन्थ्यो, तर युनिभर्सिटीलाई कहिले पनि एज अ रिसर्च सेन्टर हामीले युज गर्न सकेका छैनौँ। हामीले चाहिँ as a research centre use गर्नको लागि काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनसँग एमओयु साइन गऱ्यौँ र काठमाडौँ महानगरपालिकाभित्रका हरेक स्कुलका हरेक टिचरलाई ट्रेनिङ दियौँ। ट्रेनिङ पनि कुन किसिमले, सामान्य ट्रेनिङ होइन, जसरी गयो पढायो सिकायो गयो खालको ट्रेनिङ होइन, उहाँहरूले क्रेडिटेड ट्रेनिङ पाउनुभएको छ। काठमाडौँ युनिभर्सिटीका ट्रेनरहरू गएर हाम्रा शिक्षकहरूलाई ट्रेन गराइसकेपछि उहाँहरूले क्रेडिट our पनि पाउनुभएको छ, जसले गर्दा भोलि उहाँहरू काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा गएर मास्टर्स गर्न जानुभयो भने उहाँहरूले जति क्रेडिट आवरको ट्रेनिङ लिनुभएको छ त्यति कम उहाँले चाहिँ त्यहाँ गएर पढ्नुपर्छ। त्यो किसिमले गर्दा उहाँहरूको क्षमता अभिवृद्धि भएको छ, स्टुडेन्टसँग 1 to 1 connection बढेको छ, त्यसले गर्दाखेरि नतिजा सुधारमा पनि राम्रो काम भएको छ। र अर्को पूर्वाधार, हामीले जति पनि टिचरको क्षमतामा र नतिजा सुधारमा हामीले लगानी गरे पनि जबसम्म हामीले पूर्वाधारमा लगानी गर्न सक्दैनौँ तबसम्म हामीले सामुदायिक शिक्षालाई चाहिँ यो पब्लिक एजुकेसन साइडको जुन भाष्य छ, हाम्रो समाजले बनाएको, तपाईँ हामीले बनाएको भाष्य, सामुदायिक विद्यालयमा को पढ्ने र प्राइभेट स्कुल निजी विद्यालयमा को पढ्ने भन्ने जुन हामीले त्यो भाष्य बनाएको छौँ त्यो तोड्न सक्दैन भनेर हामीले पूर्वाधारमा एकदमै धेरै लगानी गऱ्यौँ। आजको दिनमा काठमाडौँ महानगरपालिकाका हरेक विद्यालयको हरेक क्लासमा स्मार्ट बोर्डले पढाउन सक्ने क्षमतामा हामी पुगेका छौँ। हामी जाँदा जाँदै हामीले लगभग 80-85% कक्षामा हामीले स्मार्ट बोर्ड पुर्याउन सकेका छौँ भन्नाले 100% स्कुलमा स्मार्ट बोर्ड पुगिसकेका छ। र हरेक स्कुलको हरेक क्लास हेर्ने हो भने पनि लगभग 85% क्लास चाहिँ अब डिजिटल भएका छ। डिजिटल माध्यमबाट हाम्रो कक्षामा पढाइ हुन्छ। त्यसले गर्दा हाम्रो विद्यार्थीहरू इन्टरनेसनल लेभलमा उहाँहरू कम्पिट गर्न सक्नुहुन्छ। त्यो काठमाडौँकै पनि कुनै प्राइभेट स्कुलले त्यो लेभलसम्म अब हामीसँग कम्पिट गर्न सक्दैन। हामीले पूर्वाधारमा स्मार्ट बोर्डमा मात्र होइन, नयाँ फर्निचरदेखि लिएर क्लासरुमहरूलाई आकर्षित बनाउने ठाउँदेखि लिएर विद्यार्थीको मनोबल अलिकति पनि नगिरोस्, उहाँहरूलाई यति पनि फिल नहोस् कि हामी त सामुदायिक विद्यालयमा पढ्ने, त्यो निजी विद्यालयमा पढ्ने भने थोरै पनि फिल नहोस् भनेर हामीले पूर्वाधारमा एकदमै लगानी गऱ्यौँ। बाथरुम सफा गर्नेदेखि लिएर किचन सफा गर्नेदेखि लिएर क्लासरुम सफा गर्ने, उज्यालो बनाउने सबै ठाउँमा चाहिँ हामीले एकदमै माइनरली हामीले लगानी गरिसकेपछि अहिले विद्यार्थीहरू एकदमै खुसी हुनुभएको छ, अभिभावक खुसी हुनुभएको छ, शिक्षकहरू खुसी हुनुभएको छ, प्रिन्सिपल खुसी हुनुभएको छ, समुदाय खुसी हुनुभएको छ। यो एउटा सफल स्टोरी, एउटा सफल प्र्याक्टिसलाई मैले यही प्र्याक्टिसलाई अब माथि सदनमा नीतिगत र कानुनी रूपमा चाहिँ जुन हामीले एउटा पालिकामा हामीले प्र्याक्टिस गऱ्यौँ र सफल भयौँ, त नेपालभरिको पालिकामा चाहिँ रेप्लिकेट गर्न कानुन र नियम बनाउने भनेर मैले त्यो हिसाबले चाहिँ शिक्षालाई केन्द्रमा राखेको छु। एउटा शिक्षाको कुरा भयो। अर्को खेलकुद, खेलकुदलाई पनि मैले यसरी नै जसरी शिक्षामा हामीले काठमाडौँ महानगरपालिकामा काम गऱ्यौँ, स्पोर्ट्सलाई पनि हामीले थोरै हामीले चाहिँ खेलकुदलाई महानगरपालिकामा हामीले चाहिँ अभ्यास गऱ्यौँ। हामीले करिकुलमसँग जोड्नको लागि दीर्घकालीन रूपमा चाहिँ त्यो करिकुलमै जोड्ने भन्ने हाम्रो चाहिँ बुझाइ, हाम्रो एजेन्डा हो। तर करिकुलममा चाहिँ स्थानीय तहमा धेरै काम गर्न नपाएको हुनाले हामीले त्यसलाई करिकुलमसँग जोड्न सकेका थिएनौँ। यद्यपि हामीले के गर्न सफल भएका थियौँ भने सो त्यो हामी सङ्घमा गइसकेपछि, सदनमा गइसकेपछि हामी गर्छौँ।
अब सङ्घबाटै त्यो कानुन संशोधन गर्ने,
हामीले प्र्याक्टिसमा के गऱ्यौँ, स्थानीय तहमा काठमाडौँ महानगरपालिकामा सानै उमेरबाट चाहिँ विद्यार्थीमा खेलकुदको ट्रेनिङ लगानी गर्न चाहिँ हामीले सानै उमेरबाट सुरु गऱ्यौँ। आज हामीले नेपालको खेलकुद क्षेत्र हामीले हेर्छौँ भने क्रिकेट, फुटबल, भलिबल, एथलेटिकदेखि लिएर सबै क्षेत्रमा धेरै जसो पुलिस र आर्मीका खेलाडीहरू हुन्छन्। किन? किनभने उहाँहरूले राम्रो ट्रेनिङ हुन्छ, राम्रो डायट हुन्छ, त्यसले गर्दा उहाँहरू खेल्न सक्नुहुन्छ।
अरू क्षेत्रमा लगानी छैन,
अरू क्षेत्रमा लगानी छैन। तर एउटा त्यसको ड्रब्याक के छ भने प्रहरी र आर्मीमा 18 वर्ष भइसकेपछि बल्ल जान पाइन्छ, होइन? त्यसले गर्दाखेरि उहाँहरूको ट्रेनिङ, उहाँहरूको डायट ढल्किसकेको हुन्छ र ट्रेनिङ र डायट ढिलो सुरु हुन्छ।
उमेर ढल्किसकेका हुन्छ।
त्यही ट्रेनिङ र डायट 18 वर्षको उमेरमा प्र्याक्टिस गर्दा त खेलकुद क्षेत्रमा डोमिनेन्ट नेपाल प्रहरी र नेपाल पुलिसको छ भने हामीले सानै उमेरबाट विद्यार्थीमा त्यही हिसाबले लगानी गऱ्यौँ भने कुन हिसाबको रिजल्ट आउँछ भनेर।
भनेको शिक्षा र खेलकुदमा यसलाई ग्रासरुटबाट नै डेभलप गरेर लिएर आउने तपाईँको प्रायोरिटी छ।
हजुर, एक्ज्याक्टली, हजुर, त्यो प्रायोरिटी त्यो गरेर त्यसलाई करिकुलमसँग जोड्ने, करिकुलमसँग जोडिसकेपछि त म्यान्डेटरी हुन्छ र नेपालभरिका विद्यालयमा चाहिँ हामीले सानो उमेरबाट विद्यार्थीलाई ट्रेनिङ, त्यो पनि करिकुलममा जोड्ने गरी हामीले ट्रेनिङ गऱ्यौँ भने 10 वर्ष 15 वर्षमा त हामीले ओलम्पिकमा मेडल जित्लाौँ, विश्वकप खेल्ने स्तरका खेलाडीहरू क्रिकेट फुटबलमा हामीले तयार गर्नु सकौँला भन्ने हिसाबले चाहिँ हामीले खेलकुद क्षेत्रलाई पनि गरेका छौँ। र खेलकुद क्षेत्रमा अर्को स्पोर्ट्स स्कलरसिपको हामीले योजना ल्याएका म ल्याउनेवाला छु। स्पोर्ट्स स्कलरसिप भनेको के हो भने अहिले नेपाली कानुन, अहिलेको कानुन जुन कानुनहरू छ त्यो कानुनमा नै 10% अथवा त्योभन्दा बढी छात्रवृत्ति चाहिँ व्यवस्था हुनुपर्ने त कानुनी व्यवस्था हो। त्यसमा खेलकुद क्षेत्रलाई पनि थोरै छुट्याएर बास्केटबल अथवा क्रिकेट, फुटबल स्कलरसिप जो चाहिँ टिममा पढ्न सफल हुनुभएको छ, जसले राम्रो खेलिराख्नु भएको छ, त्यो क्षेत्रमा पनि स्कलरसिप पाउने चाहिँ कानुनी र नीतिगत व्यवस्था चाहिँ अर्को हामीले गर्नेछौँ। यसरी नै अरू योजनाहरू पनि छन्। हजुर,
तपाईँले विशेष गरी आफू पनि युवा हुनुहुन्छ र विशेष गरी चाहिँ युवा मार्फतै रूपान्तरण ल्याउन सकिन्छ, त्यो बिउ रोप्ने भनेको शिक्षा मार्फत हो, स्कुल मार्फत हो भन्ने कुरामा जोड दिएको यो संवादको यो बिन्दुसम्म आइपुग्दा त्यो भान हुन्छ।
हजुर, हो, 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 हजुर,
र फेरि तपाईँले सक्सेस स्टोरी पनि सेयर गर्दै हुनुहुन्छ कि मैले महानगरमा बसेर गर्दै गरेको कन्ट्रिब्युसन आजको दिनमा म कसरी इम्प्लिमेन्टेसन गर्छु त भन्ने कुरा तपाईँले यहाँ जोड्दै हुनुहुन्छ।
हजुर, हो, हो,
तर अब नेपाली समाज, मतदाताको बिहेभियर, त्यो सबै टेन्डेन्सीलाई एकचोटि हेर्ने हो भने त जसको भक्ति जसको शक्ति उसैको भक्ति गर्ने नेपाली समाज।
हो,
अब नेपाली कङ्ग्रेसमा अहिले विद्रोह गरेका छन् नेताहरूले, त्यो विद्रोह गरेर महामन्त्री बनेका छन् प्रदीप। उनले मिसन पीएम भनेका छन् गगनलाई र गगन प्रधानमन्त्री हुँदा उनलाई भावी गृहमन्त्री भनिएको छ। अब बाइचान्स केपी शर्मा ओलीले झापा 5बाट हारे भने ईश्वर पोखरेल एमालेबाट प्रधानमन्त्रीको रूपमा आउने सम्भावना छ भने त्यो शक्तिको पछाडि दौडेलान् नि त मतदाता, तपाईँलाई कसरी जिताउलान् र योग्य भए पनि?
अहिले सांसद हुनको लागि प्रतिस्पर्धामा आएका हौँ। यसपछि के हुन्छ त्यसमा मैले त्यति चासो दिएको पनि छैन आजको दिनसम्म। र तपाईँले भने जसरी नै मैले ईश्वर पोखरेल, प्रदीप पौडेल भनेर व्यक्तिगत रूपमा म गएकै छैन। मैले आफ्ना स्ट्रङ पोइन्ट्सहरू के के हुन्, म किन तपाईँहरूको जनप्रतिनिधित्व भएर सदनमा तपाईँहरूको भोइस लिएर जान अरूभन्दा किन सक्षम छु भनेर मात्र मैले राखेको छु।
That means तपाईँ म जित्छु, मेरो प्रतिस्पर्धा मैसँग हो भन्ने कुरामा तपाईँ क्लियर हुनुहुन्छ।
हो, मेरो प्रतिस्पर्धा चाहिँ मैले मेरो एजेन्डा, भिजनहरू मेरा मतदाताहरूसँग कतिको कनेक्ट हुन सक्छु, कतिको बुझाउन सक्छु भन्ने हिसाबलाई मात्र मैले प्रतिस्पर्धाको रूपमा लिएका छु। अरू प्रतिस्पर्धीहरू हुनुहुन्छ, उहाँहरूसँग अङ्कगणितको हिसाबमा प्रतिस्पर्धा होला, तर मेरो प्रतिस्पर्धा अङ्कगणितमा मात्र होइन, मतदातालाई मेरो एजेन्डा, मेरो भिजन बुझाउन सक्छु कि सक्दिनँ भन्नेमा मात्र हो।
अब तपाईँ त बालेनको समूहमा बसेर काम गरेको, अब मैले तपाईँलाई यो जोडिराख्न त जरुरी छैन, तर बालेन बालेन किन भनेको भने तपाईँको पार्टीले पनि भावी प्रधानमन्त्रीको रूपमा उहाँलाई सार्वजनिक गरेको छ, त्यसैले जोड्नु त जरुरी छ।
हो हो
तपाईँ पनि उहाँसँग सँगै बसेर काम गरेको हो भने बालेन्द्र शाहले त काठमाडौँ महानगरपालिकाको चुनाव लड्दै गर्दा म यति अङ्क ल्याउँछु र यसरी जित्छु भन्ने कुरा चाहिँ डिरेक्ट भन्नुहुन्थ्यो भने तपाईँको पनि सर्वे त होला नि त।
हो हो। सर्वे छ, हाम्रो बहुमत आउँछ भन्ने कुरामा हामी एकदमै कन्फिडेन्ट छौँ, तर हाम्रो टार्गेट भने 2/3 बहुमत हो।
एकैछिन पार्टीकोमा आउला, म तपाईँको निर्वाचन क्षेत्रको कुरा गरेको।
मेरो निर्वाचन क्षेत्रमा हामी जहाँ जाँदाखेरि पनि मलाई के लागेको थियो भने पहिला, किनभने यो भनेको त वैकल्पिक राजनीतिको सुरु भएको जहाँ बिउ रोपियो त्यो क्षेत्र हो। यहाँ स्वर्गीय उज्जवल थापा दाई लड्नु भएको क्षेत्र हो यो। यसमा वैकल्पिक राजनीति सुरु नै यहाँबाट भएको हो, होइन? त्यसले गर्दाखेरि पहिला पनि यो क्षेत्रमा राम्रै मत आउँथ्यो, तर काठमाडौँमा अलिकति बढी आउँथ्यो, टोखा बुढानीलकण्ठमा थोरै आएको चाहिँ विगतको इतिहासले देखाउँथ्यो। तर योपालि हामी मतदातासँग भेट्दै जाँदाखेरि, भेटघाट कार्यक्रममा जाँदै गर्दाखेरि टोखा र बुढानीलकण्ठका मतदाताहरू यति एक्साइटेड हुनुहुन्छ, यति हामीलाई यस्तो मजाले welcome गर्नुहुन्छ। हामी त्यहाँ जाँदा मैले आफ्नो कुरा सुनाउनु पनि पर्दैन, मलाई चाहिँ मेरो मतदातासँग एकदमै कनेक्टेड हुन मन लाग्छ, आफ्नो योजना सुनाउनु मन लाग्छ। तर योजना सुनाउनुभन्दा अगाडि नै उहाँहरूले चाहिँ तपाईँले भोट हाल्ने घन्टीमै हो, यता टाइम वेस्टै नगर्नु, अरू ठाउँमा जानु भन्ने किसिमको प्रतिक्रिया बुढानीलकण्ठ टोखा जस्तो ठाउँमा पाउँछ। हामीलाई अरू पार्टीका साथीहरूले तिमीहरूको काठमाडौँमा आउला, टोखामा यस्तो क्षेत्रमा तिमीहरूको भोट आउँदैन, बुढानीलकण्ठमा आउँदैन भनेर भन्नुहुन्छ, टोखाको यस्तो कोर कम्युनिटीमा तपाईँहरूको भोट आउँदैन भन्नुहुन्छ, तर सबैभन्दा बढी सपोर्ट अहिले त्यही ठाउँहरूबाट आइरहेको छ।
अब तपाईँ यो निर्वाचन क्षेत्रमा पुग्दै गर्दा, अघिल्लो पटक चुनावमा भिड्दै गर्दा र त्यो बाल मस्तिष्कबाट चुनावी चेतना वृद्धि गरेर ल्याउँदै गर्दा कि त्यसो भए घन्टी चुनाव चिन्ह मतपत्रमा नभएकै कारणले गर्दा देश नबनेको रहेछ त? खास समस्या के रहेछ त यो देशको? खास हिजो किन भएन, समस्या के रहेछ र तपाईँहरू आइसकेपछि हुने चाहिँ के रहेछ त? यसलाई त तपाईँले सर्जरी गर्नुभयो होला नि त।
हो, होइन, यस्तो राजनीतिक सिन्डिकेट पहिला जुन दलहरूको थियो त्यो राजनीतिक सिन्डिकेटलाई तोड्न चाहिँ जरुरी छ, होइन? हामीले विगतमा आजको परिस्थिति किन आयो, जेनजी आन्दोलन किन भयो भनेको दुई दिनको कुराले होइन, दोस्रो दिन किन भयो अवश्य पहिलो दिनको घटनाक्रमले गर्दा भएको, तर पहिलो दिनभन्दा अगाडि पनि विभिन्न राजनीतिक घटनाक्रमहरू थिए जसले गर्दाखेरि यो जेनजी आन्दोलन भयो, पहिलो दिन र दोस्रो दिन भयो। तपाईँको हामीले अलिकति पछाडि गएर हेर्दाखेरि 79 सालको चुनावमै जाउँ न, पार्टीहरू आए, तिनवटा ठुलो दलहरू भए, काङ्ग्रेस, एमाले, माओवादी। यो 3 वर्षभित्रमा प्रमुख 3 दलहरू, हरेक दल अर्को दलसँग गठबन्धन गरेर सरकार बन्यो। पहिलो गठबन्धनमा एमाले र माओवादीको गठबन्धन भयो, त्यो चल्दा चल्दै एमाले सरकार छोड्यो, माओवादी र कङ्ग्रेसको सरकार बन्यो। त्यो हुँदाहुँदै फेरि कङ्ग्रेसले छोड्यो, माओवादी र एमालेको सरकार बन्यो। फेरि अलिकति अगाडि गयो, त्यसपछि फेरि माओवादीले छोड्यो, काङ्ग्रेस र एमालेको बन्यो। 3 वर्ष हुन पाएको छैन, हरेक प्रमुख 3 दलमा हरेक दलले हरेक राजनीतिक दलसँग गठबन्धन गरेर सरकार बनाए। यो दलहरूको कहिले पनि योजना, भिजन, एजेन्डामा काम गरौँ भन्ने लक्ष्य कहिले पनि भएन, जहिले पावरमा जाउँ भन्ने लक्ष्य मात्र भयो।
मैले तपाईँलाई
राजसपा ब्यालेट पेपरमा हुनैपर्छ भन्ने होइन, तर एउटा राजनीतिक कल्चर, एउटा पोलिटिकल कल्चर, राजनीतिक संस्कार चाहिँ हामीले स्थापना गर्न सक्छौँ, किनभने हामी त्यो राजनीतिक सिन्डिकेटमा हामी भिजिसकेका छैनौँ, हामी गएका छैनौँ।
म केही यो 3 वर्षको दौडानमा रासोपा पनि 2 पटक सरकारमा गइसकेको छ।
हो हो
कोसँग त भन्दा चुनावमा जाँदा जोसँग नो not again भनेको थियो, अहिले तिनैसँग मिलेर आफू उप प्रधानमन्त्री लिएर रवि लामिछाने गएकै हो।
हजुर हो हो
अहिले रासोपाको सबैभन्दा ठुलो लडाइँ नै त्यो वैचारिकी जुन तपाईँको त्यो कित्ता काट कसैसँग देखिन्छ भने रासोपाको र एमालेको देखिन्छ भने तपाईँहरू पनि अब कसरी गर्नुहुन्छ त?
हजुर
अब आउने चुनाव पनि हङ पार्लियामेन्ट नै हुने होला, कसैको बहुमत पक्कै नपुग्ने होला, अझै हिजोको भन्दा त झन् ठुलो हङ पार्लियामेन्ट हुने सम्भावना छ।
हजुर,
तपाईँ त कानुनको पनि विद्यार्थी हो भनिसके पछाडि त त्यही गाँठो पार्ने फुकाउने, गाँठो पार्ने फुकाउने, त्यही खेलोमेलो त हो।
होइन, यसपटक हाम्रो बहुमत आउँछ भन्ने कुरा त हामी एकदमै एकदमै कन्फिडेन्ट छौँ। बहुमत आउने आधारहरू धेरै बलिया छन्। अहिले हिमालदेखि तराई पहाड जहाँ गए पनि रासोपाको लहर एकदमै राम्रो छ। योपालि रासोपाको बहुमत अवश्य आउँछ। यदि के गरी हामी पहिलो दल भयौँ, बहुमत थोरै मतले पुगेनौँ भने पनि त्यो कुरामा हामी एकदमै केयरफुल हुनुपर्छ दुईवटा कुरामा।
जस्तो म तपाईँलाई थोरै कुरा जोड्छु, जस्तो रासोपाको बहुमत आउने कारण चाहिँ के हो? जस्तो फिजारिएको मत छ, पार्टी धेरै छन्, मतदाताको मनोविज्ञान अस्थिर देखिन्छ, एकदम सङ्गठित मनोभाव असङ्गठित मनोभाव छ।
हजुर,
अब रासोपाको बहुमत आउने कारण चाहिँ के रहेछ? बालेन्द्र शाह रासोपामा गएर
त्यो एउटा बलियो आधार त हो। बालेन शाहले काठमाडौँ महानगरपालिकामा जम्मा 3 वर्षमा जुन किसिमको चेन्ज ल्याउन सफल हुनुभयो त्यो एउटा राम्रो आधार त हो। एउटा पालिकामा काम गरेको हो, तर त्यो पालिकामा गरेकै काम नेपालभरि रेप्लिकेट गर्ने, मैले जसरी शिक्षाको उदाहरण दिएँ त्यो अरू जति पनि क्षेत्रमा भएको छ त्यो नेपालभरि नीतिगत रूपमा कानुनी रूपमा त्यसलाई संस्थागत गरेर देशभरि काम गर्ने त्यो एउटा आधार त हो। त्यो त नागरिकले बुझेका छन्, त्यो मूल्याङ्कन गरेका छन्। राष्ट्र स्वतन्त्र पार्टीले पनि जुन किसिमको नेपालका मूलधारका राजनीतिक दलहरूलाई चाहिँ एक किसिमको टक्कर दिएर अहिलेको यो राजनीतिक स्पेस बनाउन सक्यो। आजभन्दा 3 वर्ष अगाडिको चुनावमा रासोपाले 21 सिट ल्याउँछ भनेर नै कसैले पत्याएकै थिएन, राष्ट्रिय दलै हुँदैन भनेर भनिएको थियो। बालेनले काठमाडौँको मेयर जित्न सक्दै सक्दैनन्, कहाँ सक्छन् काङ्ग्रेस र एमालेलाई भनिएकै हो। बालेनले पनि मेयर जिते, रासोपा पनि एउटा राष्ट्रिय पार्टी, त्यो पनि एकदमै ठुलो राष्ट्रिय पार्टी भयो। अहिले पनि बहुमत आउने आधार के भनेर सोधिँदैछ। तर त्यो त अहिलेको जुन जनचाहना छ, जनलहर छ, जुन जनताको एक्सपेक्टेसन छ, जुन जनताको आशा छ, त्यसले रासोपालाई एकदमै लोकप्रिय पनि बनाएको छ। र अब जनताहरूले जुन यी दलहरूले नेपालको पोलिटिकल कल्चर एकदमै बिगारे, जसले गर्दा अहिलेको जेनजी आन्दोलन हुन पुग्यो, जुन भ्रष्टाचार एकदमै जरा जरादेखि हरेक ग्राउन्ड लेभलमा गाडिएको छ, त्यसलाई तोड्न रासोपा चाहिन्छ भनेर जनताहरूले भनेको यो एकता, बालेन र रवि बिचको एकता भनेको दुईजना बसेर भएको होइन, ग्राउन्डले मागेको एकता, ग्राउन्डले गराइदिएको एकता हो। त्यसले गर्दाखेरि ग्राउन्ड त हामीसँगै छ, सबैजना एकदमै विश्वस्त हुनुहुन्छ र हामी एकदमै कन्फिडेन्ट छौँ त्यो बहुमत आउँछ भन्ने कुरामा।
अब बहुमत आएर मात्रै पनि भएन, जस्तो नेपालको इतिहासमा बहुमत आउँदै नआएका त होइनन् नि त, होइन र?
हजुर, हो हो
नेपाली कङ्ग्रेसको आएको छ, नेपाल कम्युनिस्ट पार्टीको आएको छ, तर सबैभन्दा ठुलो भाँड भैलो, अराजकता, पार्टी फुटाफुट र नेता ठोकाठोकको परिस्थिति त्यही बहुमत आउँदा छ भने अब कोही व्यक्ति जन्मिँदैमा खराब भएर त जन्मिन्न होला।
हो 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 हो
त्यो परिस्थिति, केही भू राजनीति र केही डोमेस्टिक पोलिटिक्सका त्यहाँ केही इम्प्याक्ट हुन्छन्, त्यसमा हाम्रो मोरल ग्राउन्डका कुराहरू होलान्।
हो हो
तर आजको दिनमा रासोपा त्यही दोसाँधमा छ, जस्तो उसले बहुमत पनि ल्याउला, 2/3 पनि ल्याउला, तर मिलेर कसरी जान्छ, योजना के हुन् त भन्ने सन्दर्भमा त त्यो निश्चित क्ल्यारिटी त चाहिएला नि।
हो
जस्तो उदाहरणको निम्ति बालेन्द्र शाहको अहिले चुनाव प्रचारकै समयमा चढिरहेका करोडौँका गाडीको चर्चा छ, त्यसको जवाफ बाहिर छैन।
हो।
रासोपाले टिकट वितरण गर्दै गर्दा टिकट खरिद बिक्रीका कुरा छन्, त्यसको प्रष्ट जवाफ छैन। समानुपातिक सूचीको सन्दर्भमा त यति धेरै आलोचना भयो कि तपाईँहरू आफै पनि त्यसलाई चिन्तन गर्न बाध्य भएर कतिपय त्यसबाट ब्याक हुनुपर्ने परिस्थिति आयो भने त what is this?
एकदमै सुरुमा पहिलो तपाईँको प्रश्नको पहिलो भागमा म जान चाहन्छु। विगतमा पनि कति राजनीतिक दलको बहुमत आए, नेकपाको पनि बहुमत आएको उदाहरण दिनुभयो, त्यो एकदमै रिसेन्ट उदाहरण पनि हो। त्यहीँबाट सुरु गरौँ। नेकपाको पनि बहुमत आउँदै गर्दा दुईवटा पार्टी, हाम्रो र नेकपाको एकदमै सिमिलर कथा छ। हामीले अहिले हेर्दै जाँदाखेरि
त्यता पनि प्रचण्ड र ओली मिलेको, अहिले पनि बालेन र रवि मिलेको,
ओली दुईवटा ओली मिलेको हो, दुईवटा मिलेको, तर यो दुईवटाको मिल्ने
त्यता पनि दुईटाका क्यारेक्टर डिफरेन्ट थिए, पर्सनालिटी डिफरेन्ट थिए, यताका पनि डिफरेन्ट छन्।
यता पनि डिफ्रेन्ट छन्। तर म तपाईँको फरक कुरा भन्छु दुईवटा एकताको। यो नेकपाको एकतामा के भयो, दुईवटा पार्टीबिच एकता भयो, उहाँहरूको अन्डरस्ट्यान्डिङ कस्तो थियो, उहाँले पहिलो त दुईवटा अध्यक्ष बनाउनु भयो, दुवैजनालाई अध्यक्ष बनाउनु भयो। अर्को अन्डरस्ट्यान्डिङ के भयो, 5 वर्षको सरकारमा 2 वर्ष एकजनालाई, 2 वर्ष एकजनालाई, अर्को 1 वर्ष अर्कोलाई प्रधानमन्त्री बनाउने भन्ने उहाँहरूको सम्झौता भयो। हाम्रोमा त्यस्तो छैन, हाम्रोमा एकदमै स्पष्ट म्यान्डेट अगाडि छ, एकैजना सभापति हो, सबैजनाले रवि लामिछानेलाई सभापति स्वीकारेको, उहाँलाई एउटा स्ट्रङ सभापति बनाएर अगाडि लाने भन्नेमा काहीँ पनि दुई मत छैन। र सदनको साइडमा बालेनलाई 5 वर्षको प्रधानमन्त्रीको उम्मेदवारको आकांक्षीको रूपमा अगाडि बढाइएको छ र 5 वर्ष बालेनले चलाउने, 2 वर्ष रविले, 2 वर्ष बालेनले भन्ने छैन। दुईजनाको स्पष्टता एकदमै क्लियर छ, एकदमै स्पष्ट छ। रविजीले पार्टीलाई बलियो बनाउनुहुन्छ, बालेनजीले सदनलाई बलियो बनाउनुहुन्छ र दुईजनाले एकअर्कालाई कम्प्लिमेन्ट गर्नुहुन्छ। विगतका एकताहरूभन्दा र विगतमा एकता ल्याएर बहुमत ल्याएको पार्टीहरूभन्दा हाम्रो चाहिँ म्यान्डेट फरक छ, स्पष्टता छ हामीसँग।
तपाईँहरूको त्यो स्पष्टता अब कहाँ हो त?
हजुर
जस्तो उदाहरणको निम्ति देश चलाउने कुरा त प्रहरी चलाउने हो, परराष्ट्र चलाउने हो, सेना चलाउने हो, विदेश सम्बन्ध चलाउने हो, विभिन्न दात्री निकाय चलाउने हो।
हो हो हो
अहिले भू राजनीति कस्तो छ तपाईँ बुझ्नु भएको छ, तपाईँ हाइली एडुकेटेड पर्सन हुनुहुन्छ, तपाईँ भेनेजुएलाको उदाहरण देख्नु भएको छ, त्यसै गरी युक्रेनको उदाहरण देख्नु भएको छ, त्यसै गरी अहिले साउथ एसियाको पोलिटिक्स र जुन पूर्वी एसियाको राजनीति देखिरहनु भएको छ भने तपाईँहरूको त्यो स्पष्टता चाहिँ के हो त?
हो हो हजुर
के कुरामा? जस्तो परराष्ट्रलाई कसरी अगाडि बढाउनुहुन्छ, अर्थतन्त्रलाई कसरी बढाउनुहुन्छ, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रलाई कसरी अगाडि बढाउनुहुन्छ? गत निर्वाचनमा त रासोपालाई
हो।
उसले सङ्घीयता मान्दैन भन्ने सेन्टिमेन्टको पनि भोट आएको थियो। कसरी बुझाउनुहुन्छ त यो कुरा? यो त पालिका चलाउनु जति सजिलो त पक्कै होइन नि त, होइन र?
एउटा त छैन, यो राष्ट्रिय रूपको राजनीति रूपमा अगाडि बढ्दै गर्दा त्यो पालिका र राष्ट्रिय राजनीति फरक हुन्छ होइन। कति छुट्टाछुट्टी हो, कुन सजिलो कुन कठिन भन्ने कुरा हुँदैन, दुइटाको आफ्नो पाटाहरू छन्। यो चलाउन सजिलो, यो चलाउन कठिन भन्ने हिसाबले चाहिँ म जान चाहन्न। आफआफ्नै चलाउने शैली चाहिँ पक्कै हुन्छन्। रासोपाको अहिले हामीले तपाईँले चर्चा गर्नुभएको आर्थिक नीति, परराष्ट्र नीति, मौद्रिक नीति, स्वास्थ्य शिक्षा लगायतका विभिन्न नीतिहरू हुन्छन्। त्यो पार्टीले औपचारिक रूपमा आफ्नो घोषणा पत्र मार्फत त सार्वजनिक गर्ने नै छ। अर्को राजनीतिक पाटोमा पनि पार्टीको स्ट्यान्ड्सहरू, पार्टीको गणतन्त्र र राजतन्त्र, गणतन्त्रप्रतिको स्ट्यान्ड्स अथवा धर्मनिरपेक्षताप्रतिको स्ट्यान्ड्स अथवा सङ्घीयताप्रतिको स्ट्यान्ड्स, यो त पार्टीको घोषणापत्रमा प्रष्ट रूपमा यो सबै स्ट्यान्ड्सहरू आउँछ नि। र सङ्घीयताको मामलामा पनि रासोपाले त्यतिखेर पनि हामी संविधानलाई मान्छौँ, संविधानको सबै प्रावधानलाई मान्छौँ भनेर आएको, संविधानलाई मानेरै जाने हो। संविधानलाई मानेर जाँदै गर्दाखेरि संविधान संशोधन गर्न सकिन्छ भन्ने कुरालाई पनि मानेर जाने हो। तर अहिले संवैधानिक व्यवस्था जे जे छ त्यसलाई त स्वीकारेर जानको त राप्रपाले त्यसलाई संविधानलाई मानेर गइरहेको छ होइन।
अब तपाईँहरूले त जेनजी आन्दोलनलाई जिम्मा लिनु भएको छ, त्यो जेनजी आन्दोलन तपाईँहरूले स्वीकार्नु भएको छ र तपाईँहरूलाई एमाले देश जलाउनेको पार्टी भनेको छ र त्यो जेनजी आन्दोलनमा सहभागी हुनेहरूलाई उसले विदेशीको इसारामा देश डढाउने अपराधी भनेको छ।
गएर संविधान हजुर हो
बालेन्द्र शाहलाई कुन शब्दावली छनौट गरेर गाली गरिरहेको छ तपाईँहरूलाई थाहा छ भने अब यो कुरा कसरी बुझाउनुहुन्छ त, कसरी काम गर्नुहुन्छ त?
हजुर।
अब तपाईँहरूलाई त एउटा पार्टीले त नेपालको यति लामो राजनीतिक विरासत बोकेको राजनीतिक दलले त तपाईँहरूलाई त विदेशीसँग मिलेर देश चलाउने भनेको छ, भावी प्रधानमन्त्रीको रूपमा चित्रण गरिएको पात्रलाई लुसिफर भनेको।
यो एकदमै यसको स्पष्ट उत्तर मैले धेरै बुझाइराख्नै पर्दैन। के छ भने जुन दिन जेनजी विद्रोह भयो, दोस्रो दिन जसरी देश एक किसिमले भ्याक्युम, पोलिटिकल भ्याक्युममा गयो, त्यहाँ प्रधानमन्त्री छैन, त्यता प्रहरी प्रशासन छैन, अदालत छैन, सदन छैन, त्यो केही नभएको बेला जनताको स्तरबाट पनि सेनाबाट पनि बालेनलाई प्रधानमन्त्रीको अफर आएको कुरा त सबैतिर स्पष्ट नै छ। बालेनले त्यो प्रधानमन्त्रीको अफर नलिएको कुरा पनि स्पष्ट छ। प्रधानमन्त्रीको पदमा नै लोभ भएको भए अथवा वैदेशिक इसारामा नै ऊ नाच्ने भएको भए त्योभन्दा राम्रो मौका प्रधानमन्त्री बन्ने कहिले हुन्थ्यो होला? यस्तो बेला बालेन प्रधानमन्त्री बन्न सक्थे, जुन बेला प्रधानमन्त्रीलाई चेक एन्ड ब्यालेन्स गर्न आवश्यक दुईटा निकाय, दुईटा राज्यकोहरू दुईटा पार्ट, लेजिस्लेटिभ व्यवस्थापिका पनि छैन, अदालत न्यायपालिका पनि छैन। त्यो बेला प्रधानमन्त्रीले जे चाहे त्यो गर्न सक्छ। प्रहरी प्रशासन छैन, आर्मीको फुल सपोर्ट छ, राज्यको कुनै पनि निकाय छैन, चुनाव जहिले गरे पनि हुन्छ। त्यसपछि त्यस्तो बेला यदि नियत खराब भएको भए बालेन त्यस्तो बेला प्रधानमन्त्री बन्थ्यो होला नि त। होइन, म अहिले प्रधानमन्त्री बन्दिनँ, अहिले अन्तरिम सरकार बन्ने, म प्रधानमन्त्री बने पनि जननिर्वाचितमा जनतालाई फेस गरेर म प्रधानमन्त्री बन्छु भनेर बालेनले भनेका थिए। लुसिफर अथवा जुनसुकै पनि कन्सपिरेसी थ्योरीलाई मान्ने हो भने बालेन त्यतिखेर प्रधानमन्त्री बनेर आफ्नो पक्षमा चाहिँ सबै केन्द्रीकृत शक्ति आफूले राखेर डिक्टेटर बन्न सक्थे होइन। त्यो गरेन।
उसले चाहिँ चेक एन्ड ब्यालेन्स सहितको म एउटा जननिर्वाचित प्रधानमन्त्रीको रूपमा आउँछु भनेर लोकतान्त्रिक पद्धतिलाई मानेर आएका हुन्। त्यो कुरा हामीले धेरै बुझाइराख्न जरुरी छैन। कन्सपिरेसी थ्योरी त जसले पनि बनाउँछ।
तपाईँहरूले पनि केपी शर्मा ओलीलाई हत्यारा, नरसंहार कार्यकर्ता भनिरहनु भएको छ भने तपाईँहरूको यो रासोपा र केपी शर्मा ओलीको राजनीतिक अतिवादले
हो, हजुर, हो, हो,
कसै न कसैले त जित्ला, वा बालेनले जित्लान् वा रविले, माफ गर्नुहोला, वा केपीले जित्लान् झापा 5मा, राष्ट्रिय राजनीतिमा रासोपाले जित्ला वा एमाले जित्ला, तर डेमोक्रेसीले जित्छ कि जित्दैन?
हजुर, हो। डेमोक्रेसीले जित्ने भएरै त जननिर्वाचित सरकारबाट हामी आउने भनेका हुने। त्यो अङ्क गणितले जसले जित्छ हामी त्यसलाई त स्वीकारिहाल्छौँ नि। त्यसैले
हेर्नुहोस्, जननिर्वाचित सरकार त भेनेजुएलामा पनि थियो नि,
हो, थियो
सिक्किममा पनि थियो।
थियो। तर हाम्रो नेपालमा यो किन फरक छ भने कति वैदेशिक शक्तिहरूले पनि, विदेशले पनि, विभिन्न देशहरूले नेपाललाई हेर्ने जुन दृष्टिकोण छ त्यसमा नै फरक भइसकेको छ।
अब सार्वजनिक रूपमा एउटा राष्ट्रिय दलले कोड नै गरेर आक्षेप लगाइसके पछाडि यो सिटिङमा तपाईँ र मेरो संवाद हुनुपर्छ के कुरा भने तपाईँहरूको पार्टीलाई र तपाईँहरूका नेतालाई निश्चित समयको अवधि पार गरिसके पछाडि युक्रेनको मोडलमा लैजाने जेलेन्स्की हुन् भनेर एमालेका नेताहरूले बारम्बार भनेका छन्। तपाईँहरू यस्तो रुग्ण बनेको देशलाई ध्वंस पार्न, जलाउन, अरूको थिचोमिचोलाई स्वागत गर्नको निम्ति कस्तो राजनीति गर्दै हुनुहुन्छ?
जतिखेर कुनै पार्टीको म्यान्डेट बाँकी रहँदैन, जतिखेर कुनै पार्टीले अर्को पार्टीसँग नीतिगत रूपमा बहस गर्न सक्दैन, कानुनी रूपमा बहस गर्न सक्दैन, फिलोसफिकल लेभलमा बहस गर्न सक्दैन, त्यसपछि यस्ता कुराहरू आउन थाल्छन्। जेलेन्स्की, युक्रेन, त्यो भनेको त उहाँहरूले हामीसँग नीतिगत लेभलमा जनतासँग फेस गर्न नसकेर त प्रोपागान्डा उहाँहरूले फैलाइराख्नु भएको छ। यसको के गरी के आधार छ भने त उहाँहरूले त्यसको आधार देखाउन सक्नु पऱ्यो नि त। आधार छैन, के प्रुफ छैन, के कुरा छैन, उहाँहरूले हामीसँग डिबेट गर्न सक्नुभएको छैन, पोलिटिकली हामीसँग फेस गर्न सक्नुभएको छैन। अनि त्यसपछि यस्ता अनेक कन्सपिरेसी थ्योरी त पहिला पनि आइरहेका हुन्। यसलाई
भनेको त्यो लखेटिएको र भागेको मनोविज्ञान हो।
त्यही त हो, त्यो उहाँहरूले त आएर भन्न सक्नु पऱ्यो नि त, किन केपी ओलीलाई किन भोट हाल्ने, बालेनलाई किन हाल्न नसक्ने? हामी त यदि बालेनले सेफ खेलेको भए त काठमाडौँको क्षेत्र नम्बर 2बाट उहाँ उठ्नुहुन्थ्यो होला नि त, होइन? उहाँले त पार्टीलाई बहुमत ल्याउने किसिमले कति रिस्क लिएर काठमाडौँ छोडेर जानुभएको छ नि त। त्यसले गर्दाखेरि हामी त जनतालाई फेस गर्छौँ भनेर आएका हो।
उहाँ झापा 5मा चुनाव जित्न जानुभयो कि केपी ओलीलाई टक्कर दिन?
उहाँ जनतालाई फेस गर्न जानुभएको हो। उहाँलाई सेफली होइन, नेपालभरिको, उहाँ चाहिँ प्रधानमन्त्रीको आकाङ्क्षी हो। उहाँले एउटा क्षेत्र होइन, नेपालभरिको 165वटा क्षेत्रमध्ये जुनसुकै क्षेत्रमा पनि उठ्न तयार हुनुपर्छ एउटा प्रधानमन्त्रीको उम्मेदवार भइसकेपछि। त्यो तयार हुँदै गर्दाखेरि उहाँको एउटा चाहिँ आफ्नो पर्सनल लाइफ मात्र नसोधेर हाम्रो त 2/3 बहुमत ल्याउने हाम्रो लक्ष्य छ, होइन? रणनीतिक हिसाबमा, स्ट्राटेजिकल हिसाबमा चाहिँ जहाँ जाँदाखेरि चाहिँ पार्टीलाई बहुमत आउन अथवा 2/3 बहुमत ल्याउन चाहिँ बेनिफिसियल हुन्छ, त्यो हिसाबले चाहिँ उहाँ उठ्नु भएको हो। त्यो नेपालभरिको 165वटा क्षेत्रमध्ये जुनसुकै क्षेत्र पनि हुनसक्थ्यो, तर झापामा जाँदै गर्दाखेरि त्यो स्ट्राटेजिक एडभान्टेज पार्टीलाई बढी हुन्छ भनेर उहाँ झापामा जानुभएको हो।
तपाईँहरूले बहुमत पनि ल्याउनु होला, तपाईँहरूको त्यो आँकडा रहेछ, ठिक छ, तर बालेनलाई जिताएर ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर हजुर, त्यो त हो, होइन, त्यो त नागरिकले डिसाइड गर्ने कुरा हो।
सबभन्दा पहिला त टाउको ल्याउनु पर्यो नि त।
अहिलेको एक्सपेक्टेसन हेर्दाखेरि, झापाको स्थिति हेर्दाखेरि सुरुमा झापा 5बाट उठ्छु भन्दाखेरि कतिले त पत्याएका पनि थिएनन्, बालेनले यत्तिकै हावा फैलाएको छ, कुरा फैलाइरहेको छन् भनेर। पछि होइन, अलिकति अगाडि बढ्दै गएपछि होइन नउठ्ने कि क्या हो भनेर धेरैजनाले सुझाव पनि दिनुभयो। तर अहिले जुन किसिमको जनलहर आएको छ, जुन किसिमको जनताहरू झापामा एक्साइटेड छन्, त्यसले गर्दा त उहाँले जित्ने त त्यो निश्चित छ।
जस्तो तपाईँ बालेनसँग जोडिन कसरी पुग्नुभयो, बालेनसँग कसरी काम गर्नुभयो, यो सुनौ न एकचोटि। यो किन पनि सुन्न जरुरी छ भने उहाँ सार्वजनिक रूपमा कम बोल्नुहुन्छ, उहाँ सार्वजनिक डिबेटमा कम सहभागी हुनुहुन्छ।
हजुर हजुर
त्यसैले बालेन के हो, बालेनले के गर्छन्, बालेनले गर्न चाहेका के हुन् भन्ने कुरा त आम मान्छेको कौतूहलताकै विषय छ नि त।
हजुर हजुर
त्यस कारणले गर्दा तपाईँ त सङ्गत गरेको, काम गरेको, सल्लाहकार बनेको, पर्दा पछाडि बसेर रणनीति निर्माण गरेको पात्र हो नि त।
हो। बालेन भनेको एकदमै स्ट्राटेजिक हिसाबमा चाहिँ काम गर्ने व्यक्ति हुन्। बालेनसँग मैले मेरो पहिलो भेट, फिजिकल्ली पहिलो भेट चाहिँ यो स्थानीय तहको चुनावभन्दा लगभग 2-3 महिना अगाडि चाहिँ फिजिकल्ली प्रत्यक्ष रूपमा पहिलोचोटि भेट भयो।
तपाईँले उहाँलाई खोजेको कि उहाँले तपाईँलाई रोजेको?
दुवै हो। सुरुमा मैले उहाँलाई फेसबुकमा मैले एड गरेँ हो, तर उहाँ पोलिटिकली इन्ट्रेस्टेड भइसकेपछि एड गरेको होइन। त्योभन्दा अगाडि जतिखेर मैले उहाँलाई एज अ ऱ्यापर चिनेको थिएँ त्यो बेला चाहिँ मैले फेसबुकमा उहाँलाई नै मैले रिक्वेस्ट पठाएको हो। तर त्यतिखेर मलाई थाहा थिएन उहाँ पोलिटिकली इन्ट्रेस्टेड हुनुहुन्छ भनेर। बिस्तारै बिस्तारै उहाँको चाहिँ अलिअलि पोलिटिकल स्ट्याटस आउन थालिसकेपछि मैले बल्ल उहाँ चाहिँ ल अलिकति उहाँको चाहिँ राजनीतिक पनि विचार रहेछ, उहाँ अलिकति अगाडि बढ्न खोज्नु भएको रहेछ भन्ने मलाई लाग्यो। तर जहिले पनि उहाँको पोलिटिकल स्ट्याटस आउँदाखेरि उहाँले जहिले पनि मेयरको लागि चाहिँ इन्ट्रेस्ट दिएर लेख्नुहुन्थ्यो होइन। उहाँले चाहिँ मेरो विज्ञता भनेको इन्जिनियरिङ हो, म चाहिँ एउटा राम्रो इन्जिनियर हो, त्यसले गर्दा म काठमाडौँको मेयर भएर राम्रोसँग काम गर्न सक्छु भन्ने उहाँको चाहिँ त्यस्तो खालको धारणासहितको स्ट्याटस आउँथ्यो। त्यसले गर्दाखेरि मलाई चाहिँ हुन्छ उहाँसँग कसरी सहकार्य गर्न सकिन्छ, म त विवेकशील साझा पार्टीमा थिएँ, उहाँलाई विवेकशील साझा पार्टीमा ल्याएर त्यो यताबाट मेयरको लागि अगाडि बढाउन सकिन्छ कि भन्ने मलाई त्यो किसिमको पनि इच्छा बिस्तारै हुन थाल्यो। मैले त्यसपछि उहाँसँग संवाद गर्न थालेँ, तपाईँ मेयरको लागि साँच्चीकै इन्ट्रेस्टेड हो भनेर। उहाँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्थ्यो र उहाँले 5 वर्ष अगाडिदेखि उहाँले चाहिँ एक किसिमको मनसाय बनाइसक्नु भएको थियो। किनभने हामीले देखेका छौँ 5 वर्ष अगाडिको चुनावमा चाहिँ उहाँले मैले यो वर्ष कसैलाई भोट हालिनँ, अर्को पटक हाल्छु, आफैलाई हाल्छु भनेर 5 वर्ष अगाडि उहाँले घोषणा गर्नुभएको थियो। तर मेरो उहाँसँगको भेट लगभग 3 महिना अगाडि भयो। तर मैले
भनेको गत स्थानीय तहको निर्वाचनको 3 महिना अगाडि,
गत हजुर 3 महिना अगाडि भयो। हामी उहाँ यसरी फेस टु फेस नै बस्यौँ र अलिअलि सल्लाह भयो। सल्लाह हुँदाखेरि पहिलो भेटमै उहाँ चाहिँ काठमाडौँको अब अर्को मेयर हो भन्ने चाहिँ म एकदमै कन्फिडेन्ट त्यो पहिलो भेटमै म भइसकेको थिएँ। किन भयो भने मैले चाहिँ अगाडिको धेरै क्याम्पेनिङहरू गरेँ। विवेकशील साझा पार्टीमा हुँदा मैले रन्जु दर्शना, उज्जवल थापा, रविन्द्र मिश्र लगायत धेरैजनाको मैले क्याम्पेनिङ गरेँ। त क्याम्पेनिङ गर्दाखेरि उहाँहरूसँग भेट्दाखेरि कोही पनि मैले यति प्रिपेयर्ड पाएको थिइनँ जति बालेन प्रिपेयर्ड हुनुहुन्थ्यो। अरूसँग भेट्दाखेरि चुनावसम्म कसरी जित्ने, चुनाव कसरी जित्ने भन्ने विषयमा बहस हुन्थ्यो होला, तर बालेनसँग बस्दाखेरि चाहिँ चुनाव जितेर म 5 वर्ष के गर्छु भन्ने कुरा पनि उहाँको तयारी भइसकेको थियो। चुनाव म जित्छु, पहिलो वर्ष यस्तो गर्छु, दोस्रो वर्ष यस्तो गर्दै पाँचौँ वर्षमा म यो कुरा गर्छु, बजेट यो प्रकारका यो किसिमको छ, म गएर यसरी परिवर्तन गर्छु भन्ने उहाँसँग यस्तो स्पष्ट खाका थियो। उहाँ यति कन्फिडेन्ट हुनुहुन्थ्यो उहाँ जित्नुहुन्छ भन्ने कुरामा। त्यसले पहिलो भेटमै म वाज भेरी कन्फिडेन्ट, बालेन चाहिँ अब काठमाडौँको मेयर निर्वाचित हुनुहुन्छ भनेर। हामीले बस्यौँ, क्याम्पेनिङ स्टार्ट गऱ्यौँ। कोर टिममा बसेर कसरी चिर्ने, एउटा भाष्यलाई चिर्ने एकदम जरुरी थियो। स्वतन्त्रले जित्दैन, स्वतन्त्रले कहाँ जित्छ, एमाले काङ्ग्रेस बाहेक कसले जित्छ भन्ने त्यो भाष्यलाई चिर्न जरुरी थियो। एउटा ऱ्यापर यस्तो यङ मान्छेले कहाँबाट गर्न कसरी जित्छ, यता राजनीतिक व्यक्तिहरू छन् भन्ने त्यो भाष्यलाई चिर्न जरुरी थियो। हामीले बिस्तारै बिस्तारै अलिकति टाइम लगाएर रणनीतिक रूपमा अगाडि बढेर धेरै स्ट्राटेजीहरू बनाएर त्यसपछि उहाँलाई चाहिँ जिताउन सफल भयौँ। र त्यसपछि तपाईँले भने जसरी म प्रदेश सभामा भिडेँ पनि, एक किसिमको अङ्क गणितमा जित भएन, तर त्यसबाट धेरै कुरा जितेको जस्तो चाहिँ आज फिल हुन्छ। त्यसपछि म काठमाडौँ महानगरपालिका गएर बालेनसँग मैले काम गर्न थालेँ। हजुर
त्यही बालेनसँगै जोडिएको सन्दर्भमा
हजुर
म यो संस्थामा पनि थिइनँ, तर एउटा एडिटोरियल डिबेट भएको थियो काठमाडौँ महानगरपालिकाका उम्मेदवारहरू बीच।
हजुर हजुर हो हो
सृजना सिंह सहभागी हुनु भएन, बाँकी सबै म त यसको व्यवस्थापनमा वा रिसर्चमा बसेर काम गरिराखेका थिएँ।
हो
तर बालेनले घोषणापत्रमा जे जे कुरा उल्लेख गर्नुभएको थियो ती त पुरा भएनन् नि त सबै।
हजुर
जस्तो खेल मैदानका कुराहरू थिए, अनि फोहोरका कुरा थिए, त्यसै गरी अरू पूर्वाधारका कुराहरू थिए, त्यसै गरी सार्वजनिक यातायातका कुराहरू थिए, त्यसै गरी फिमेलको निम्ति सार्वजनिक यातायातलाई चाहिँ फेसिलिटेट गर्ने कुराहरू थिए।
हो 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 हो।
ती सबै कुरालाई चाहिँ छोडेर उहाँ गजबै सफल हुनुभयो भन्ने कुरा मैले बिर्सिदिउँ।
होइन, उहाँ ल्याएका सबै कुरा 100% कुरा सबै हामी लागू गऱ्यौँ भनेर हामीले भनिरहेका पनि छैनौँ। कतिपय क्षेत्रले तपाईँले भनेको जसरी सार्वजनिक यातायातका कुराहरू प्रक्रियामा गइरहेका थिए, कति हामी आगामी वर्षहरूमा गर्ने योजना पनि थियो। तर त्यो मध्ये पनि अहिले हामीले घोषणापत्र पल्टाएर हेऱ्यौँ भने धेरै कुरा चाहिँ हामीले पुरा गरिसकेका छौँ। यद्यपि बाँकी थियो, कतिपय कुराहरू गर्न बाँकी थियो र हाम्रो 5 वर्षको योजना पनि थियो। खासै र राजनीतिक रूपमा अगाडि आउने यस्तो चाहना छँदा पनि थिएन, तर एउटा परिस्थितिले छोडेर आउनको लागि चाहिँ बाध्य गरेको परिस्थितिमा कति कुरा चाहिँ आगामी नेतृत्वले गर्नुहुन्छ भन्ने किसिमले पनि हामीले छोडेर गएका छौँ। तर घोषणा पत्र पल्टाएर हेऱ्यौँ, धेरै जस्तो कुरा चाहिँ पुरा भइसकेका छन्। तपाईँले भनेको सार्वजनिक यातायातको प्रक्रियामा छ, त्यो हामीले अगाडि बढाउन अहिलेसम्म हामीले सकेका थिएनौँ, आगामी वर्षहरूमा हुन्थ्यो। र वेस्ट म्यानेजमेन्टको सन्दर्भमा यो चाहिँ मेयरको लेभलबाट भन्दा पनि यो चाहिँ पोलिटिकल र लिगल समस्या भएको हुनाले लिगल्ली अझै पनि धेरै ठाउँमा कतिवटा ठाउँमा अड्किरहेका छ। पहिला चाहिँ नेपाल सरकारसँग फोहोर व्यवस्थापनको अधिकार थियो भने संविधान आइसकेपछि चाहिँ स्थानीय तहको अन्तर्गत यो पर्न गयो। त्यो दुईवटा ग्यापले गर्दाखेरि लडाइँ भयो।
लडाइँ भयो, सुरु भयो।
पहिला सरकारले, नेपाल सरकारले, सङ्घीय सरकारले चाहिँ जुन किसिमको कन्ट्र्याक्टहरू गर्यो, एमओयु गर्यो र स्थानीय सरकारले त्यो गर्न नखोजेको परिस्थितिमा यो चाहिँ लिगल्ली यो चाहिँ अड्केर बसेको चाहिँ एउटा भएको हुनाले त्यो फोहोर व्यवस्थापन चाहिँ हामीले अगाडि बढाउन नसकेको हो। तर त्योभन्दा बाहेक अधिकांश कुरा चाहिँ पुरा भइसकेको छ।
अब आजको दिनमा नि बालेन्द्र शाह देश दौडामा हुनुहुन्छ, जता जाँदाखेरि पनि आम सर्वसाधारणको उत्साहजनक स्वभाव सहभागिता देखिन्छ।
हजुर हजुर
अब यो परिप्रेक्ष्यमा खास बालेनको रणनीति के छ, उहाँको इलेक्सन क्याम्पेन कसरी भइरहेको छ, तपाईँ त देख्ने भेट्ने मान्छे भएको कारणले गर्दा उहाँले त्यति धेरै कुरा खुलस्त बताउन, सबै कुरा क्यालकुलेटिभ चलिराखेको देखिन्छ, तपाईँ बताइदिनुहोस्।
हो। उहाँको एउटा इच्छा चाहना भनेको नेपालको 77वटै जिल्लामा कुनै न कुनै समयमा पुग्ने चाहिँ उहाँको चाहना हो। त्यसको लागि काम भइरहेको छ। झापामा एक किसिमको अहिले अटो पाइलटमा गइसकेको छ। उहाँ झापा जानुभयो, त्यहाँ केही दिन बिताउनु भयो, त्यो एउटा माहौल भयो, त्यसमा अब क्याम्पेनिङ टिमले काम गरिरहेको छ होइन, त्यो चाहिँ एक किसिमले अटो पाइलटमा गइसकेको छ। अब बालेन शाह आफै आफ्नो क्षेत्र मात्र नभएर नेपालभरि जानु पर्यो, बहुमत ल्याउनु पर्यो। त्यसले गर्दा उहाँको अहिले योजना भनेको चाहिँ आफू मात्र होइन, 165वटा सबै उम्मेदवारलाई जिताउने चाहिँ उहाँको लक्ष्य हो। त्यसले गर्दाखेरि उहाँ भ्याएसम्म सबै 77वटा जिल्ला, भ्याएसम्म सबै निर्वाचन क्षेत्र उहाँ पुग्ने प्रयासमा हुनुहुन्छ। त्यो स्ट्राटेजी हो। आफू जितेसँगै अरूलाई जिताएर बहुमत ल्याउने चाहिँ उहाँको मूल उद्देश्य चाहिँ बहुमत जसरी भए पनि आउनुपर्छ भन्ने हो।
जेनजीले व्यवस्थासँग जोडिएको सन्दर्भमा पनि केही प्रश्न गरे उठाएका थिए।
हजुर
आजको दिनमा यही व्यवस्था र यही निर्वाचन प्रणाली अन्तर्गत चुनावमा जाने परिस्थिति आयो, अब जेनजीका मागलाई कसरी सम्बोधन गर्ने?
हो
अनि अर्को कुरा, जेनजीले नेपो बेबी किड्स भन्ने प्रश्न जो उठाएको थियो मूल रूपमा आजको दिनमा हामी जेनजीको संस्थापक हो भने पनि तपाईँहरूकोमा नेपो बेबी किड्स देखिन्छ, तपाईँ आफै पनि हो कि होइन भनेर मैले प्रश्न सोध्नुपर्ने हुनसक्छ।
हजुर
अनि अर्को कुरा, अब बालेनले चलाएको महानगरपालिका पनि सार्वजनिक छ, प्रकट छ नि त, तपाईँ हाम्रो आँखा अगाडि छ।
हजुर हजुर हो हो
रविले चलाएको सत्ता पनि देखिसकेका छौँ।
हो
यो जेनजीले बनाएको सरकारको 5 महिना सुशीला कार्कीले नेतृत्व गरेको सरकार, लाजै पचाएका सुशीलाका मन्त्रीहरू पनि हामीले देखिसकेका छौँ भने अब तपाईँहरूले फागुन 21 मा हल्ला खल्ला गरेर चुनावमा गइसके पछाडि चाहिँ फागुन 22 गते चाहिँ के हुन्छ?
हो हजुर। पहिलो कुरा त हामीले यस अन्तरिम सरकारबाट हामीले कुरा गऱ्यौँ। आजको आँखाबाट यो अन्तरिम सरकारलाई जज गर्न चाहिँ एकदमै अन्याय हुन्छ जस्तो लाग्छ।
यो त रासोपा सरकार रहेछ नि त।
रासोपा सरकार कसरी?
रवि लामिछानेमाथि लागेका मुद्दा सरकारवादी मुद्दा थिए, त्यो मुद्दाबाट बाहिर आउन साथ सरकार त त्योभन्दा माथिल्लो तहको अदालत जानुपर्ने हो, सरकारवादी मुद्दा भएका कारणले गर्दा दल बलसहित बालुवाटारमा भव्य स्वागत।
हजुर हो हो हो
अर्को कुरा, रासोपाका तत्कालीन दुई उपसभापतिले हामीले बालेनलाई छुटाउनको निम्ति लागि परि नै रहेका छौँ भन्ने कुरा र महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा फिर्ता लिने निर्णय भनी एउटा आधार यो।
हो हो हो।
दोस्रो आधारमा जाउँ, अहिले रासोपामा आएका जो राजनीतिज्ञहरू छन्, उम्मेदवार बने, उनलाई त तपाईँहरू यो दुईटा ढुङ्गामा खुट्टा नराख्नुहोस्, तपाईँहरूको प्रवृत्ति ठिक छैन, तौर तरिका ठिक छैन, तपाईँहरू राजीनामा दिनुहोस् भनेर जति पनि मन्त्री राजीनामा दिएर बाहिर आएर चुनाव लड्दै हुनुहुन्छ, सुशीला कार्कीले भनेको कुरा स्मरण गर्नुहोस् भने आज नहुने इमान्दारिता भोलि हुन्छ
पहिलो कुरा त यो कहाँबाट सुरु गरौँ भने रवि लामिछानेलाई लागेको मुद्दा फिर्ता चाहिँ भएको होइन। अभियोजन पत्रको केही उहाँलाई लागेको क्लेमहरूलाई संशोधन गरिएको हो। जुन जुन कुरा आवश्यक थियो उहाँको सहकारीको केस त्यो अहिले पनि चलिरहेको छ, त्यो चल्छ नै।
भनेको त्यो अदालतलाई नै पर्खेर जान सकिँदैन थियो।
होइन, यो त हामीले के पनि प्रश्न गर्न सक्छौँ भने
तपाईँ त अधिवक्ता पनि हो नि त।
अघिल्लो सरकारले चाहिँ उहाँलाई राजनीतिक प्रतिशोध साधेर लगाएका जुन लाग्दै नलाग्नुपर्ने मुद्दाहरू थिए त्यसलाई चाहिँ अहिले चाहिँ कानुनी प्रक्रियामा जसरी लानुपर्ने हो, सही प्रक्रिया के हो त्यसलाई संशोधन गरेर सही प्रक्रियामा यदि उहाँको मुद्दै फिर्ता लिएको भए, अहिले सहकारी केस नै फिर्ता लिएको भए त्यो भन्न मिल्थ्यो। तर उहाँ सहकारीसँग त्यो चाहिँ जोडिँदै नजोडिएको अनेक मुद्दाहरू ल्याएर सम्पत्ति शुद्धिकरणको केस कहाँबाट आयो? जुन लाग्दै नलाग्नुपर्ने केस चाहिँ उहाँलाई लागेको हुनाले जुन ओरिजिनली लानुपर्ने थियो, जुन चाहिँ कानुनी आँखामा लाँदा ठिक हुन्थ्यो, संशोधन गरेर त्यो केसहरूमा त राखिएका हुन्।
त्यो फ्रेस म्यान्डेट लिएर आएको गभर्मेन्टको निम्ति चाहिँ त्यो वेट गरेर बस्न सकिँदैन थियो।
त्यो फ्रेस म्यान्डेट लिएर त्यसपछि गभर्मेन्ट आउने नै छ, त्यसले कुन हिसाबमा गर्छ त्यसलाई हामीले हेर्न जरुरी छ। तर यो अहिले अन्तरिम सरकारले पनि अन्तरिम परिस्थितिमा पनि आफ्नो गर्नुपर्ने काम त गर्नु परिहाल्यो नि, नत्र महान्यायाधिवक्ताको के अर्थ होइन, कानुन मन्त्रालय अदालतहरूको के अर्थ, गर्नुपर्ने आफ्नो कार्य त गर्नै पर्यो नि।
यो इन्डो पेसिफिक अन्तर्गत डिप स्टेट छ र नेपालको आफ्नै डिप स्टेटलाई वेस्ट पोलिटिक्सले इन्फ्लुएन्स गरेको छ, त्यसको गोटी तपाईँहरू हो भन्ने भाष्य निर्माण भइरहेको छ।
हजुर,
तपाईँहरू विदेशीको एजेन्ट हो।
आजसम्म रासोपा राजनीतिक रूपमा आएको कति वर्ष भयो? 2-3 वर्ष त भयो होइन,
गत निर्वाचनको 3 महिना अगाडि
3 महिना अगाडि। आजसम्मको परिस्थिति, दशकौँको परिस्थितिमा त रासोपा थिएन। आजको परिस्थितिमा ल्याउने त अहिलेकै पार्टीहरू, नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायतका दल, हामी त भर्खरै आएका हौँ। हाम्रो त्यो क्षमता, हाम्रो राजनीतिक क्षमता थियो र हामीलाई नेपाललाई अहिलेको हिसाबमा, अहिलेको डिप स्टेट भने पनि अहिलेको पोलिटिकल हिसाबमा अथवा यो जियो पोलिटिकल हिसाबमा नेपाललाई आज जुन परिस्थितिमा आयो,
त्यसो भए अहिले हैसियत नबनेर दलाल नबनेको कि कहिले पनि दलाल नबनेको?
हामी दलाल त कहिले पनि नबन्ने। मैले मात्र भन्न के खोजेको भने आजको परिस्थितिमा ल्याउन रासोपा होइन, नेपाली कङ्ग्रेस र एमाले ल्याएको दशकौँदेखि राजनीति उहाँहरूले गर्नुभएको, हामी त भर्खरै आएको। हाम्रो राजनीति नेपाल आज जियो पोलिटिकली जुन ठाउँमा छ त्यो ठाउँमा ल्याउन त हाम्रो केही भूमिका नै छैन, हाम्रो क्षमता नै थिएन, हामी भर्खर त आएका छौँ।
ठिक छ। अब अन्तिममा तपाईँ युवा हुनुहुन्छ, एउटा बुद्धिजीवी हुनुहुन्छ, पढे लेखेको व्यक्ति हुनुहुन्छ, अहिले युवाको उभार पनि छ। अब तपाईँ आइसके पछाडि र तपाईँको दल, विशेष गरी तपाईँको दललाई युवाको दल भन्ने त्यो सेन्टिमेन्ट अहिले छ, त्यो सेन्टिमेन्ट आम जनताले साँच्चीकै सदनसम्म पुर्याइदिए भने देश कस्तो बनाउनुहुन्छ, के के गर्नुहुन्छ, ब्ल्याक एन्ड व्हाइटमा बताउनुहोस्।
हुन्छ, सुरुमा अघि नै अलिकति अरू कुराहरू थोरै सम्बोधन पनि गर्न पाइएन जस्तो लाग्यो होइन। यो अन्तरिम सरकारलाई चाहिँ अलिकति हामीले कुन आँखाबाट कुन दृष्टिबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ भने आजको दृष्टिबाट हेऱ्यो भने चाहिँ अन्याय हुन्छ। आज हामी आन्दोलन भएको लगभग 4-5 महिना हुन आँट्यो होइन। फर्केर हेर्दा त्यो जेनजी आन्दोलन भएको पहिलो अथवा दोस्रो दिन हेरौँ अथवा सुशीला कार्कीले प्रधानमन्त्रीको पद सम्हालेको दिन हेरौँ, त्रसित थियौँ हामी, सबैजना त्रसित थियौँ। सरकारको कुनै पनि निकाय काम गरिरहेको थिएन, देशमा के हुने हो, कुन चाहिँ अवस्था हुने हो भने कसैलाई पनि थाहा थिएन होइन। हामीलाई चाहिँ विदेशी लगानी के हुने हो, हाम्रो पर्यटन क्षेत्र के हुने हो भन्ने किसिमको हामी एकदम धुधारमा थियो। तर यो 5 महिनामा सबै कुरा चाहिँ नर्मल भएर आइसकेको छ। सबै कुरा हामी चाहिँ के भनेको थियो भने पर्यटन क्षेत्र त अब ध्वस्त नै हुन्छ भनिएको थियो। तर हामीले चाहिँ पर्यटन बोर्डको हामीले तथ्याङ्क हेर्ने हो भने यही महिनामा विगत जेनजी आन्दोलन भइसकेपछिको आजको दिनसम्म हामीले 3 महिनाको डेटा हेऱ्यौँ भने विगतको वर्षभन्दा आजको वर्ष 11,000 पर्यटक बढी आएका छन् होइन।
त्यो सरकारले गरेर हो।
त्यो सरकार जुन कि सरकारको सबैभन्दा ठुलो त्यसमा क्षमता त सरकारकै हो नि, सरकारको नेतृत्वमा हामीले नर्मलाइज गर्न सकेको हो नि त्यो ठाउँलाई। सुरुमा त्यो हिसाबले आजको दृष्टिबाट होइन, त्यो आन्दोलन भएको दिन फर्केर हेरौँ र हामी सोचौँ हामी कति त्रसित थियौँ र 5 महिनापछि हामी अहिले कुन अवस्थामा आएका छौँ। त्यसको लागि प्रधानमन्त्री सुशीला कार्कीले खेल्नुभएको भूमिका, त्यसलाई जति बयान गरे पनि उहाँलाई जति तारिफ गरे पनि त्यो कम हुन्छ। त्यो आज हामीले गर्न सक्दैनौँ, भविष्यको इतिहासले त्यसलाई डेफिनेटली गर्छ।
ठिक छ। अब एट एन्ड नेपालको झन्डै 70 वर्षको डेमोक्रेटिक पोलिटिकल टाइमलाइनलाई हेऱ्यो भने कसैका बहुमत छन्, कसैका अल्पमत छन्, कुनै दल आएका छन्, कुनै दल विघटित भएका छन्, कुनै दल गाभिएका छन्।
हजुर
त्यो तपाईँहरू सुरुवातमा हुनुहुन्छ, ऊर्जा हुने कुरा स्वाभाविक छ।
हजुर
तर आजसम्म आइपुग्दा नेपालको राजनीतिले त न मोनार्किजमले, दरबारले, न राजनीतिक दलले खास अपेक्षित निकास दिन सकेनन्।
हजुर
तर कसैले राजनीतिक आफ्नो स्वार्थ पुरा गर्नको निम्ति चाहिँ केही नै भएन भन्ने भाष्य पनि एक ढङ्गले पूर्ण होइन भन्ने देखिन्छ। किनकि नेपालले एउटा ह्युमन इन्डेक्सकै इन्डिकेटरहरूलाई हेऱ्यौँ भने पनि छलाङ हानेको देखिन्छ। हो, हामी छिमेकी जस्तो हुन सकेनौँ। अब यो सवालमा तपाईँहरू आइसके पछाडि अब नेपालको डेमोक्रेसी कस्तो भएर जान्छ, यो देश कस्तो भएर जान्छ, युवाको भविष्य कस्तो बनेर जान्छ, यो धेरै डेटा यो त्योमा भन्दा पनि एउटा आम जनताले बुझ्ने गरी चाहिँ एउटा आशाको पिक्चर देखाउनुहोस् न।
जहिले समस्या के भयो भने जहिले ओभर प्रमिस भयो, अन्डर डेलिभरी भयो। के के सपना देखाइयो, नेपाललाई सिङ्गापुर बनाउने, नेपाललाई स्विजरल्यान्ड बनाउने, नेपाललाई चाहिँ साउथ एसियाकै सबैभन्दा धनी देश बनाउने, एसियाकै सबैभन्दा धनी देश बनाउने खालका सपनाहरू देखाइयो। तर के बुझ्नु जरुरी छ भने नेपाललाई सिङ्गापुर बनाउनु पनि जरुरी छैन, नेपाललाई स्विजरल्यान्ड बनाउन पनि जरुरी छैन। नेपाललाई नेपाल बनाउने हो, हाम्रो डिएनएलाई चाहिँ त्यो प्रिजर्भ गरेर राख्ने हो। हाम्रो समाज कस्तो भने हाम्रो समाज भनेको चाहिँ टुगेदरनेसमा चाहिँ बिलिभ गर्ने चाहिँ हाम्रो समाज हो। हामी फल्चा बनाएका हौँ, हामीले पहिलादेखि फल्चा भनेको सबै समुदायलाई बस्ने ठाउँ हो। ढुङ्गेधारा बनाएका हौँ, ढुङ्गेधारा भनेको सबैजना सबै समुदाय आएर पानी हाल्ने ठाउँ हो। हामीले जति पनि लगानी गरौँ सबै समाजको लागि लगानी गर्ने, एउटा टुगेदरनेसमा बिलिभ गर्ने त्यो डिएनए भएको हामी समाज हौँ। हामीले त्यही समाजलाई नै हामीले चाहिँ प्रिजर्भ गरेर राख्नुपर्छ। तर त्यो समाजलाई अगाडि बढाउँदै जाँदाखेरि शिक्षा क्षेत्रमा सुधार हुनुपर्छ, स्वास्थ्य क्षेत्रमा सुधार हुनुपर्छ, युवाहरूले नेपालमै बसेर काम गर्ने एउटा रोजगारीको मौका पाउनुपर्छ। अहिले कति युवाहरू स्टार्टअप नयाँ नयाँ इन्डस्ट्री खोल्नु भएको छ, उहाँहरूलाई त्यसमा लगानी गर्ने वातावरण हुनुपर्छ, कम्पनी खोल्न सहज हुनुपर्छ, ट्याक्स दिन सजिलो हुनुपर्छ। आजको दिनसम्म हरेक सरकारी निकायमा जाँदाखेरि एउटा एजेन्ट समातेपछि बल्ल काम हुनसक्छ। त्यो सिस्टमलाई हामीले तोड्नुपर्छ, हामीले डिजिटलाइज गर्नुपर्छ धेरै जस्तो निकायहरू। त्यो गरेर हामीले जति पनि सुधार गर्ने, नेपालीहरूलाई ठुलो अपेक्षा नै छैन। घर दैलोमा जाने क्रममा पनि
गर्नुपर्छ त सबैले भनेका छन्, तर तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने प्रश्न हो। अब तपाईँ चुनाव जित्नु होला वा हार्नु होला, तपाईँको दलले जित्ला वा हार्ला, तर तपाईँलाई म यहीँ कुर्सीमा फेरि 6 महिना पछाडि लिएर यिनै प्रश्न सोद्धा तपाईँ लाजले आउन नसक्ने परिस्थिति त बन्दैन।
हो, मैले हामीले हजुर हजुर होइन, म तपाईँलाई आफैलाई फोन गरेर म आउँछु भनेर भन्छु म तपाईँलाई। अनि मैले केसँग जोडेको थिएँ भने नेपाली समाजलाई ठुलो एक्सपेक्टेसन छैन। घर दैलो जहाँ पनि धेरैजनाले मात्र के भन्नुहुन्छ, बुवा आमाहरूले विशेष गरी हाम्रा छोराछोरीसँग बस्ने वातावरण बनाइदिनु, त्यति कुरा भन्नुहुन्छ। अलिकति शिक्षामा सुधार होस्, अलिकति स्वास्थ्यमा सुधार होस्, खानेपानीको समस्या छ भने धारामा पानी आओस्, सानो सानो कुराहरू गर्नुहुन्छ। हामीले सानो सानो कुरा, हिँड्दाखेरि बाटो सफा होस्, बाटो धुलो नहोस्, राम्रो बाटो होस्, शिक्षा राम्रो होस्, सुधार राम्रो होस्, तर नेपाललाई नेपालै बनाऊँ। हाम्रो संस्कृतिलाई हामीले प्रिजर्भ गरेर हाम्रो सिभिलाइजेसनलाई प्रिजर्भ गर्नु पऱ्यो, हाम्रो डिएनएलाई प्रिजर्भ गर्नु पऱ्यो। र सबै गर्दाखेरि एउटा राम्रो अहिले हामीले कुरा गरेका क्षेत्रहरू, बुवा र आमालाई सँगै बस्ने वातावरण होइन, नाति नातिना र हजुरबुवा हजुरआमा सँगै बस्ने वातावरण, सानो छोराछोरीहरू बुवा आमासँग बस्ने वातावरण, त्यति मात्र हामीले गरे पुग्छ। हामीले ठुल्ठुलो सपना हामीले बाँड्दै हिँड्नु पर्दैन। हामीले जुन जुन अहिले हामीले प्रमिस गर्ने कुरा हो त्यो हामीले डेलिभर गर्न सक्छौँ। र तपाईँले 6 महिना पछि बोलाउनुभन्दा अगाडि म नै तपाईँलाई सम्पर्क गरेर आउँछु।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो। तपाईँ चुनावी यात्रामा हुनुहुन्छ, राष्ट्र निर्माणको यो प्रयासमा सक्षम, सबल र सफल हुनुहोस्।
हजुर,
म शुभेच्छा व्यक्त गर्छु, आभार व्यक्त गर्छु।
हस् हस्, thank you very much.
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।